किनभने यहाँ सिक्दै पनि जाने हो, त्यो भएर हामी त्यसरी जान्छौँ। अब रिटन पेपरको होइन, रिटन पेपरको तपाईँहरूले तयारी गरिराख्नु भएको छ सबै कुराहरू होइन। त्यहाँ एभ्री वानमा छ होला म्यासेज, सबैजनाले पर्सनल नगरिकन एभ्री वानमै गर्नु होला ल म्यासेज। त्यहाँ केही परिहाल्यो यदि भनेदेखिमा, नत्र मैले उ गरौँला है त, केही सोध्नुपर्ने भयो भने। त्यसो हुँदाखेरि मैले इन्डिभिजुअल हेर्नु पर्दैन। ल, पहिलो प्रश्न छ, सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्धबारे उल्लेख गर्दै सार्वजनिक निकायमा पारदर्शिता कायम गराउन सूचनाको हकको भूमिका कस्तो हुन्छ लेख्नुहोस् भन्ने 4 + 6 नम्बरको प्रश्न छ होइन। त्यस्तै शासनको अवधारणात्मक पक्षमाथि चर्चा गर्दै शासनका आधारभूत पक्षहरूलाई दृष्टिगत गर्दै नेपालको मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भन्ने दोस्रो प्रश्न छ। भनेको शासनको अवधारणात्मक पक्ष पनि लेख्नु पर्यो, त्यस पछाडि यसको चाहिँ आधारभूत पक्षहरूलाई पनि लेख्नु पर्यो र त्यस पछाडि हाम्रो शासन प्रणाली कस्तो छ भन्ने कुरामाथि टिप्पणी गर्नु पर्यो होइन। विश्लेषणात्मक टिप्पणी भनेको छ प्रश्नमा। त्यस्तै राष्ट्रिय सुरक्षाका चुनौतीहरू उल्लेख गर्नुहोस्। 5 नम्बरमा नेपालको सन्दर्भमा यस्ता चुनौतीलाई व्यवस्थापन गर्न संवैधानिक, कानुनी, सङ्गठनात्मक प्रावधानहरूबारे चर्चा गर्नुहोस् अथवा उल्लेख गर्नुहोस् भनेको छ। सुरक्षाका चुनौतीहरू 5 नम्बरको 10वटा 12वटा जति चुनौती, त्यस पछाडि व्यवस्थापन गर्ने संवैधानिक 4-5वटा पोइन्ट, कानुनी 4-5वटा, सङ्गठनात्मक 2-3वटा गरेर यसलाई हामीले लेख्न सक्छौँ। 4 नम्बरको नेपालको संवैधानिक विकासको चरण भनेको 2004 सालको संविधानदेखि 4, 7 होइन 15, 19 हुँदै हुँदै 47, 63 अहिलेको 72 सालमा आएको नेपालको संविधान होइन। यो संविधान विकासका चरणहरू भनेको कहाँ कहाँबाट के के भयो भन्ने कुराहरू। अनि नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू भनेको अहिलेको संविधानमा होइन 2072 सालमा जारी भएको नेपालको संविधान भन्छौँ। नेपालको संविधान 2072 चाहिँ होइन, 2072 सालमा जारी भएको नेपालको संविधान, त्यसको चाहिँ मूलभूत विशेषताहरू हामी उल्लेख गर्छौँ। त्यो विशेषता पनि 12-15वटा जति लेख्छौँ। समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझिन्छ 3 नम्बरको, अब धेरै यहाँ उल्लेख गर्न आवश्यक भएन, ठिक्क 5-6वटा पोइन्ट होइन। त्यस्तै नेपालको संविधानले समानुपातिक प्रतिनिधित्वको सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भन्दाखेरिमा सङ्घीय पनि छ होइन, प्रतिनिधि सभा राष्ट्रिय सभामा छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ, लगायत के छ त भन्दाखेरिमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था छ। 6 नम्बर, सार्वजनिक कोषको उपयोग गर्ने सम्बन्धमा नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था देखाउनुहोस् भनेको सार्वजनिक कोषको उपयोग भनेको हाम्रो होइन सरकारी कोष भन्छौँ, विशेष गरी सरकारी कोषको चाहिँ खर्च गर्ने, त्यस्तो राजस्व सङ्कलन गर्ने, स्रोतको प्राप्ति गर्ने, प्रयोग गर्ने, परिचालन गर्ने सम्बन्धमा नेपालको निजामती सेवामा भनेको हाम्रो यो सिभिल सर्भिसमा सदाचार र नैतिकताको अवस्था भनेको कस्तो छ होइन, कस्तो अवस्था छ हाम्रोमा, कोषको कार्यान्वयन गर्दाखेरिको अवस्था कस्तो छ, त्यसमा चाहिँ सदाचार र नैतिकताको ढङ्गबाट हामीले अथवा दृष्टिबाट हामीले हेर्नु पर्यो। पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। पोजिटिभ यस अर्थमा कि हाम्रोमा बजेट पेस गर्ने होइन, पारित गर्ने प्रक्रियाहरू छन्, समय सीमाहरू उल्लेख गरेको छ, वित्तीय उत्तरदायित्व तोकेको छ। नेगेटिभ भनेको चाहिँ नि अब यसमा धेरै कोषको परिचालन प्राप्तिमा धेरै समस्याहरू देखिएका छन् भनेर लेख्छौँ। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन, बेरुजुको अवस्था होइन, त्यस्तो कुराहरू लेखिदिन्छौँ। शासन सञ्चालनमा निजामती सेवाको भूमिका प्रस्तुत गर्नुहोस् भनेको शासन सञ्चालन भन्ने बित्तिकै सबै सर्भिस डेलिभरीदेखि लिएर सम्बन्ध निर्माण सबै भन्छौँ हामी शासन सञ्चालन भनेको। निजामती सेवाले के गर्छ? राजनीतिक रूपमा हाम्रो चाहिँ निर्वाचन सम्पन्न गरेर सक्षम जनप्रतिनिधिको चयन गर्ने कामहरू गर्छ होइन। आर्थिक रूपमा के गर्छ? बजेटको निर्माण गर्न सहयोग गरेर बजेटको कार्यान्वयनमा गर्छ लगायतको धेरै छन्। निजामती सेवाको भूमिका मात्रै सर्भिस डेलिभरीदेखि लिएर होइन त्यो चाहिँ नीति निर्माण, नीतिको कार्यान्वयन गर्ने, त्यस पछाडि सेवा व्यवस्थापनलाई प्रभावकारी बनाउने सबैतिर निजामती सेवाको हुन्छ भूमिका। सङ्घीय निजामती त्यस्तै साथै नेपालको सङ्घीय निजामती सेवाको स्वरूप कस्तो हुनुपर्छ भन्ने बित्तिकै कहिलेकाहीँ निजामती सेवाको स्वरूप कस्तो हुनुपर्छ भन्नु अथवा सरकारी सेवाको स्वरूप कस्तो हुनुपर्छ भन्यो भने सरकारी सेवाको स्वरूप सोध्यो भने हामीले सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा भनेर वर्गीकरण गरेर लेखिदिन्छौँ। निजामती सेवा मात्रै भन्यो भने सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाको स्वरूप भनिदिन्छौँ है। त्यस्तै सङ्घीय निजामती सेवा मात्रै भन्यो भनेदेखि हाम्रो सङ्घको निजामती सेवाको स्वरूप कस्तो हुनुपर्छ, कस्तो चाहिँ चाहिन्छ भन्ने कुराहरू गरेको, सरुवा बढुवादेखि लिएर व्यावसायिकता होइन, अन्तर्त व्यवस्थापन हुने, निजामती कर्मचारीको उसको उत्तरदायित्व र जवाफदेहिता प्रत्यक्ष निर्माण गर्ने, राष्ट्रिय सदाचार नीतिसँग चाहिँ व्यवस्थापन गर्ने सदाचार र नैतिकतालाई होइन, त्यसरी हामीले भन्न सक्छौँ। विद्युतीय शासन भनेको के हो भन्दा सर्भिस डेलिभरीमा होइन विद्युतीय शासन संयन्त्रको होइन संयन्त्र प्रणाली उपकरणहरूको प्रयोग गरेर चाहिँ सर्भिस डेलिभरी गर्ने काम विद्युतीय शासन। यसमा विभिन्न पात्रहरूको बिचमा नेटवर्किङ गरिन्छ होइन, सेवाग्राही हुन्छ कोही बेला, कोही बेला सार्वजनिक निकाय हुन्छ, यसको बिचमा चाहिँ नेटवर्किङ कायम गर्ने। त्यस्तै यसले सार्वजनिक निकायमा सुशासन प्रवर्तनमा कस्तो भूमिका निर्वाह गर्दछ भन्ने होइन, कस्तो सहयोग पुर्याउँछ, पुष्ट्याइसहित लेख्नुहोस् भनेपछि हाम्रो सुशासन निर्माणमा सुशासन भनेको चाहिँ नि एउटा मात्रै होइन, जस्तै पारदर्शिता, जवाफदेहिता, विधिको शासन, सहभागिता, समानता होइन, र सहमति उन्मुख भन्छौँ, कन्सेन्सस ओरिएन्टेड पनि हो सुशासन। त्यो सबै क्षेत्रतिर पुगेर विद्युतीय शासनले के काम गर्छ भनेर हामीले लेख्नु पर्यो है त। सहभागिता भनेको नागरिक सहभागिता जनाउँछ, पारदर्शिता ई-बिडिङ देखिहाल्नुहुन्छ होइन, सार्वजनिक खरिदको माध्यमबाट पारदर्शिता बढेको छ भन्दै भन्दै सार्वजनिक वित्त व्यवस्थापनको आवश्यकता किन पर्दछ? वित्त व्यवस्थापन भनेको आय, खर्च र ऋणको व्यवस्थापन भन्छौँ हामीले होइन। यसको आवश्यकता किन पर्छ भन्दा आयतर्फ दुईवटा पोइन्ट, खर्चतर्फ दुईवटा पोइन्ट होइन, ऋणतर्फ दुईवटा पोइन्ट, समग्रमा दुईवटा पोइन्ट जति लेखिदिनु भयो भने पुगिहाल्छ। नेपालको सार्वजनिक वित्तीय उत्तरदायित्व, नेपालको सार्वजनिक वित्तीय उत्तरदायित्व प्रबन्धनका सम्बन्धमा गरिएका व्यवस्थाहरूको विश्लेषण गर्नुहोस्। यहाँ गरेका व्यवस्था लेख्नुहोस् भनेकै होइन, गरेका व्यवस्थाहरूको विश्लेषण गर्नुहोस् भनेपछि व्यवस्था लेखेर त्यसको चाहिँ पोजिटिभ नेगेटिभ पाटो कस्तो छ, के छ कसो छ भन्ने कुरामा के गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। 10 नम्बर प्रश्न, आर्थिक अनुशासन कायम राख्न लेखा परीक्षणको आवश्यकता स्पष्ट पार्नुहोस्। लेखा परीक्षणको भूमिका के छ आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गर्नमा भनेको। लेखा परीक्षणले हेर्ने सञ्चित कोषको अवस्था यथार्थपरक भए नभएको, बजेट बने नबनेको, तोकिएको शीर्षक उपशीर्षक बमोजिम खर्च भए नभएको, आन्तरिक नियन्त्रण तयार पारे नपारेको, आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा भए नभएको, आन्तरिक लेखा परीक्षण गरे नगरेको, त्यसका सुझावहरू कार्यान्वयन गरे नगरेको, धरौटी राजस्व विनियोजन सबै पक्षमा हेरे नहेरेको, सार्वजनिक सम्पत्तिको उपयोग गरे नगरेको, यी सबै विषय हेर्ने भयो। त्यो भएपछि आर्थिक अनुशासन सबैतिर जवाफदेहिता, उत्तरदायित्व सबै कायम गर्नु छ। आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा फरक छुट्याउनुहोस् भनेपछि अब आन्तरिक र अन्तिम लेखा परीक्षणका 8वटा जति फरक हामीले के गरिदिन्छौँ, लेखिदिन्छौँ है। ल अब अनावश्यक च्याटहरू केही नगर्नु होला, सुनेर साथ दिनु होला। केही प्रश्न भयो भनेदेखि सोधिदिने है त, प्रश्न सोध्नुभयो मजाले हुन्छ। ल अब हेरौँ ल प्रश्न, सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध 4 नम्बरमा छ। त्यस्तै सार्वजनिक निकायमा पारदर्शिता कायम गराउन सूचनाको हकको भूमिका कस्तो रहन्छ भन्यो। अब एक लाइन हामीले सूचनाको हक र पारदर्शितासँग जोडेर हामीले लेखिदिनुपर्छ। अब सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना, जानकारी, विवरण माग्ने, पाउने, उपयोग गर्ने हकलाई हामी सूचनाको हक भन्छौँ। भनेदेखि सार्वजनिक निकायबाट भएका काम कारवाहीहरूको सम्बन्धमा होइन आम नागरिक अथवा सेवाग्राही समक्ष खुलस्त पार्ने अथवा खुलस्त प्रस्तुतिकरणमा जोड दिने काम के हो त भन्दा पारदर्शिता हो। सूचना र पारदर्शिता भनेको लोकतन्त्रका के हुन् त भन्दा अवयवहरू हुन्। यी दुवै बिना लोकतन्त्र अधुरो हुन्छ होइन। लोकतान्त्रिक शासन व्यवस्थामा यी दुवैको महत्त्व रहन्छ। यी दुई बिचको अन्तर सम्बन्धलाई निम्नअनुसार उल्लेख गरिन्छ भन्ने सूचनाको हकले पारदर्शितामा पुर्याएको योगदान 4वटा पोइन्ट, पारदर्शिताले सूचनाको हकमा पुर्याएको योगदान भनेर हामीले के गरिदिन्छौँ, 4वटा पोइन्ट जति लेख्छौँ। अनि एउटा म तपाईँहरूलाई चित्र देखाउँछु ल, पाउनु चाहिँ आज चाहिँ मैले बनाएर लिएर आइरहेछु, अस्ति चाहिँ बनाएर लिएर पाइनँ, मैले लेखेरै लिएर आइरहेछु। किन भन्दाखेरि धेरैजनाले कस्तो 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 भन्नुहुन्छ, ठ्याक्कै चाहिँ पाउनुहोस् है। यहाँ म देखाउँला यो सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भनेर धेरैचोटि प्रश्न सोधिराखेको पाइन्छ होइन। यस्तोमा हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा चित्र बनाएर हामीले उल्लेख गरिदियौँ भनेदेखि एकदमै राम्रो हुन्छ होइन। सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भनेर त्यसरी राखिदियौँ भने एकदम ठिक हुन्छ है। पर्खनुहोस् है त। अनि त्यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरिमा त्यो ग्राफ हुन्छ नि, ग्राफ जस्तो बनाउने हो सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भनेर। अनि त्यो चित्रलाई थोरै के गर्ने हो त भन्दाखेरिमा उल्लेख गरिदिने हो। सूचनाको हक र पारदर्शिता बिचमा चाहिँ पोजिटिभ कोरिलेसन हुन्छ भन्ने गरीको हामीले के गरिदिने हो त भन्दाखेरिमा उल्लेख गरिदिने हो। यहाँनिरको म थोरै कपी गरेर यता ल्याउँछु। ल अब यहाँ हेर्नुहोस् ल, यो दुईटाको चित्रलाई यसलाई उल्लेख गरिदिनु भने सबैभन्दा राम्रो हुन्छ। यहाँ हेर्नुहोस् त एकचोटि, सूचनाको हक र पारदर्शिता भन्यौँ अथवा सुशासन प्रवर्धनमा सूचनाको हक र पारदर्शिताले पुर्याएको योगदान भन्ने विषयहरू पनि आउन सक्छ होइन। सूचनाको हक र पारदर्शिताले पुर्याएको योगदानहरू भनेर आउँछ। यता सूचनाको हक राख्ने, उता पारदर्शिता राख्ने, अनि यो दुइटैको बिचमा देख्दैछ नि, चित्र देख्दै हुनुहुन्छ नि होइन, देख्दै हुनुहुन्छ होइन। ल अनि यसरी गर्ने सहभागिता, जवाफदेहिता, उत्तरदायित्व, कानुनको शासन सबै सुशासनका पक्षहरू हो, होइन। सूचनाको हक र पारदर्शिता भयो यदि भनेदेखि के हुन्छ? सहभागिता, आम सार्वजनिक सरोकारका विषयमा नागरिकको सहभागिता बढेर जान्छ, सार्वजनिक निकायलाई जवाफदेही उत्तरदायी बनाउन मद्दत पुग्छ र विधिको शासन, कानुनको शासन स्थापित हुन्छ र फलस्वरूप सुशासनको प्रत्याभूति हुन्छ भनेर हामीले यसरी के गरिदिनु पर्यो? उल्लेख गरिदिनु पर्यो। र सूचनाको हक र पारदर्शिताले सुशासन पुर्याउनमा, होइन, पुर्याएको योगदान भन्यो अथवा सुशासन कायम गराउनमा पुर्याएको योगदान भन्यो भने यसरी के गर्नु पर्यो? उल्लेख गरिदिनु पर्यो। अनि यो चित्र मात्रै लेखेर नछोड्ने, चित्रको पनि के गर्ने त भन्दा थोरै डेफिनेसनहरू दिनु होला है त। ल, अब यसमा चाहिँ सूचनाको हकले दिएका कार्यहरू गरी पारदर्शिता प्रवर्धन गर्न योगदान पुर्याउँछ भन्नुभयो। सूचना नियमित सार्वजनिकरण गर्छ, सूचना अधिकारी मार्फत सूचनाको दायित्व सिर्जना गराउँछ, होइन, सूचना दिनुपर्ने कर्तव्य निर्माण गर्छ। त्यस्तै सूचनाको हक ऐन, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार क्षतिपूर्ति दिलाउने, राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुसार खुला पारदर्शी बनाउने, राज्यलाई नागरिकप्रति जिम्मेवार, जवाफदेही, उत्तरदायी बनाउने, होइन, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको, आफ्नो र सार्वजनिक महत्त्वको भन्छौँ हामी, त्यस्तो सूचनामा नागरिकको पहुँच स्थापित गराउने, सूचनाको सुसूचित हुने अधिकारलाई चाहिँ हाम्रो चाहिँ संरक्षण प्रचलन गराउने भन्ने पनि के छ त भन्दाखेरिमा यसको चाहिँ महत्त्व रहेको छ भनेर हामीले भन्छौँ। त्यस्तै पारदर्शिताले सूचनाको हक स्थापित गराउन देहायको भूमिका खेलेको हुन्छ। पारदर्शिताले के गर्छ? नागरिक सहभागितामा जोड दिन्छ, राज्यका काम कारबाहीलाई खुल्ला सबैले थाहा पाउने बनाउँछ, जसले सूचनाको हकलाई के हुन्छ प्रत्याभूतिमा जोड दिन्छ, सूचनामाथि नागरिकको पहुँच निर्माण गर्छ, होइन। त्यस्तै नागरिक सचेतना सशक्तिकरण मार्फत अधिकार र दायित्वबारे जानकारी गराउने, नागरिकलाई प्रश्न सोध्न सक्ने बनाउने, सार्वजनिक कार्यहरूको मूल्याङ्कन गर्न सक्ने, सार्वजनिक जवाफदेहिताको प्रवर्धन गर्ने बनाउँछ भन्ने। अनि भ्याउनु भयो यदि भने, यहाँ त 4 नम्बरको छ, भ्याइँदैन, भ्याइहाल्यो यदि भनेदेखिमा सूचनाको हक र पारदर्शिता बिचमा पोजिटिभ कोरिलेसन हुन्छ, यी दुवैको माध्यमबाट सुशासन निर्माण हुन्छ भन्दै भन्दै लेखिदिनु भयो भने बेस्ट हुन्छ है त। यसरी अब सुशासन आउँदाखेरि पनि यही भन्ने, कहिलेकाहीँ होइन अन्य विषयहरू आयो भने पनि यसरी भन्न सकिन्छ। ल, अब सार्वजनिक निकायमा पारदर्शिता कायम गराउन सूचनाको हकको भूमिका भन्छौँ। अब सूचनाको हकले सबैतिर चाहिँ काम गरिराखेको हुन्छ, होइन, सूचनाको हकले सबैतिर काम गरिराखेको हुन्छ। जस्तै सूचनाको हक सम्बन्धी ऐन 2064मा नै सूचनाको हकको उद्देश्य नै राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुसार चाहिँ खुल्ला र पारदर्शी बनाउने रहेको छ भनिसकेपछि यसको चाहिँ होइन सूचनाको हकको उद्देश्य नै, होइन, सूचनाको हकको उद्देश्य नै के हो त भन्दा पारदर्शिता प्रवर्धनमा योगदान पुर्याउने रहेछ। त्यो भइसकेपछि अन्य।
Recording in progress.
ल साथीहरू, यहाँ अलिकति आज समस्या छ है, सरहरू पनि उता हुनुहुँदो रहेछ, मैले धेरैचोटि यहाँ गरेँ। ल, यसमा हामी कुराकानी गर्दै थियौँ। अब मैले कति सक्छु त्यति भन्छु, त्यस पछाडि भएन भने तपाईँलाई पिडिएफ हालिदिन्छु। ल, सबै मैले आन्सर चाहिँ गरिसकेको छु। अब यो सूचनाको हकले के काम गर्छ भन्ने विषय नै लेख्नुपर्ने हो यहाँनिर, होइन? यो अधिकतम खुलासामा थियौँ हामी। जस्तो हाम्रोमा वेबसाइटहरूमा चाहिँ के हुन्छ त भन्दा सूचनाहरू प्रकाशन गरिन्छ, होइन? र यो म्याक्सिमम् डिस्क्लोजर भन्छौँ, अधिकतम खुलासाको सिद्धान्त बमोजिम सूचनाहरू प्रकाशन गर्न त्यसको व्यवहारिक सिद्धान्तको व्यवहारिक कार्यान्वयनमा जोड दिन्छ भन्ने विषय हामीले भन्दै थियौँ। त्यस पछाडि सार्वजनिक निर्णयबारे चाहिँ जानकारी, नागरिकहरूलाई जानकारी प्राप्त गर्ने, जनप्रतिनिधि, कर्मचारी लगायत सार्वजनिक पदाधिकारीहरूलाई भन्छौँ हामी, उत्तरदायी जवाफदेही बनाउने, त्यस्तै भ्रष्टाचार अनियमितताहरू रोक्न मद्दत पुर्याउँछ लगायतका यी चाहिँ सबै के भयो त भन्दाखेरि सरसरी कुराकानी गर्नु होला यसमा। जस्तो नागरिक बडापत्रको व्यवहारिक कार्यान्वयनमा जोड दिन्छ, प्रकाशनको दायित्व भन्छौँ यो अब्लिगेसन टु पब्लिस, होइन, यसको व्यवहारिक कार्यान्वयनमा जोड दिन्छ, सार्वजनिक उत्तरदायित्वको प्रवर्धनमा जोड दिन्छ, खुला सरकारको अवधारणा बमोजिम त्यसको सिद्धान्तको कार्यान्वयनमा जोड दिन्छ भन्दै भन्दै दुई चारवटा पोइन्टहरू यसरी लेख्नु होला है त। यो प्रश्न थियो सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध, सार्वजनिक निकायमा पारदर्शिता कायम गराउन सूचनाको हकले खेलेको भूमिका अथवा भूमिका कस्तो हुन्छ भन्ने थियो। अब दोस्रो प्रश्नमा जान्छौँ हामी है। शासनको अवधारणात्मक पक्षमाथि चर्चा गर्नु, साथै शासनका आधारभूत पक्षहरूलाई दृष्टिगत गर्दै नेपालको मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भन्ने प्रश्न छ, होइन? अब शासनलाई जसरी लेखे पनि हुन्छ, शासनको एउटा मात्रै परिभाषा हुँदैन। कसैले शासनलाई यो नीति नियम कानुन विधि प्रक्रिया योजना कार्यक्रम मापदण्डको समग्रता हो भन्न पनि सक्नुहुन्छ। कसैले शासनलाई भनेको चाहिँ, होइन, राज्य र राज्यभन्दा बाह्यका पक्षहरूको बिचमा विशेष सम्बन्ध निर्माण गर्ने कार्य हो भने पनि हुन्छ। जसरी भने पनि हुन्छ, शासनलाई जसरी बुझे पनि हुन्छ, किनभने शासनको एउटै मात्रै परिभाषा हुँदैन। यसको के हुन्छ, फरक फरक विषयवस्तु परिस्थिति बमोजिम शासनको परिभाषा फरक फरक हुन्छ, होइन? कोही बेला शासन भनेको नियमन गर्ने हुन्छ, कोही बेला उत्प्रेरणा दिने अथवा प्रवर्धन गर्ने भन्ने हुन्छ, होइन? कोही बेला शासनले सम्बन्ध निर्माण गर्ने भन्ने हुन्छ। त्यो भएर यसको भूमिका क्षेत्रलाई हेर्ने हो भने सामान्यतया हामीले शासन विकास सेवा प्रवाहका लागि आर्थिक सामाजिक स्रोत साधनको व्यवस्थापन गर्ने सम्बन्धी राज्य शक्तिको प्रयोग गर्ने तौर तरिका भन्छौँ, लाई शासन भन्छौँ। शासनमा state actor and non state actor दुइटै हुन्छन्, अर्थात् राज्य पक्ष र राज्यभन्दा बाह्यका पक्ष दुवै हुन्छन्, होइन? राज्य पक्ष भनेको हाम्रो सरकारी क्षेत्र लगायतको यो पक्षहरू भयो। राज्यभन्दा बाह्यको पक्षहरू भनेको निजी क्षेत्र, विकास साझेदार, होइन, नागरिक समाज लगायतका अन्य क्षेत्रहरू, गैर सरकारी संस्थाहरू लगायतका पर्दछन्, होइन? त्यस्तै परम्परागत अवधारणामा चाहिँ के भनिन्थ्यो भन्दाखेरि तिनवटा विषयलाई मुख्य गरी जोड दिइन्थ्यो। के के भन्दा शान्ति सुरक्षा, कर सङ्कलन र, होइन, सीमा सुरक्षा भनेकै शासन हो भनिन्थ्यो। र यसमा थ्रेट पावरको प्रयोग गरेर जनतामाथि चाहिँ एकदम, होइन, नियन्त्रण गर्ने कामलाई हामी शासनको रूपमा बुझ्थ्यौँ परम्परागत रूपमा। तर आधुनिक अवधारणा बमोजिम शासन भनेको त्यो होइन। शासन भनेको के हो भन्दाखेरि नियमन र सहजीकरण गर्नु हो, होइन? नियमन पनि गर्ने, देखिएका गतिविधिहरूलाई नियमन पनि गर्ने र सहजीकरण पनि गर्ने हो भनेको फ्यासिलिटेट, होइन, उत्प्रेरित पनि बनाउने हो, प्रवर्धन पनि गर्ने हो। यस्तो कामलाई शासन भन्ने हो भन्ने आयो। 13औँ शताब्दीमा 1215 जुन 15मा म्याग्ना कार्टा आएसँगै, होइन, हामीले मानव अधिकारको विश्वव्यापी घोषणापत्र भन्छौँ, होइन, अर्को आउँछ। त्यस पछाडि यो म्याग्ना कार्टा आएसँगै, होइन, 1968मा अहिले ऊ भयो, होइन। त्यस पछाडि यो आएसँगै के भयो त भन्नुहुन्छ भने अब हाम्रो शासन नै को परिभाषा नै के भयो त भन्दाखेरिमा फरक भयो। यसले के भन्यो म्याग्ना कार्टाले भन्नुहुन्छ भनेदेखिमा जस्तो कर लगाउने उठाउने भनेको जनप्रतिनिधि बिना हुँदैन, होइन, जनप्रतिनिधि चाहिन्छ कर लगाउन उठाउनको लागि, त्यसको कार्यान्वयन गर्नको लागि भन्ने, बजेट बनाउने, होइन, no taxation without representation, no expenditure without legislation भन्ने त यसको मान्यता नै छ। त्यस्तै 28मा पेटिसन अफ राइट, 88मा बिल अफ राइट्स, होइन, त्यस्तै मन्टेस्क्यूको शक्ति पृथकीकरण सिद्धान्त, जोन्स एडम्सको शक्ति सन्तुलनको सिद्धान्त, अमेरिकामा संविधान जारी भयो, एबी डायसीको कानुनको सिद्धान्तले, होइन, कानुनको शासनले चाहिँ नागरिक सर्वोच्चतामा जोड दियो, अर्थात् कानुनको समान प्रयोगमा जोड दिने, संविधान सामान्य कानुनको उपज भन्यो नि त, होइन। त्यस्तै 1948मा मानवाधिकारको विश्वव्यापी घोषणापत्रसम्म यहाँसम्म आइपुग्दा, अर्थात् म्याग्ना कार्टादेखि यो हाम्रो मानवाधिकारको विश्वव्यापी घोषणापत्रसम्म आइपुग्दाखेरिमा शासनको एउटा बुझाइ थियो। त्यस पछाडि 1980मा उदारीकरण र 90मा चाहिँ ह्युमन डेभलपमेन्ट एप्रोच भन्छौँ हामीले, होइन। यो आएसँगै सुशासनको अवधारणा 1980कै दशकबाट सुरु भयो। अब शासन भनेको पारदर्शिता हो, विधिको शासन हो, सहभागिता हो, हरेक डाइमेन्सनबाट शासनलाई हेर्न सुरु गरियो। हालसम्म आइपुग्दाखेरि नेटवर्क गभर्नेन्स भन्छौँ हामीले। भन्नुको अर्थ शासन भनेको राज्यको मात्रै होइन, राज्यभन्दा बाह्यको पक्षको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। को प्रोडक्सन, को म्यानेजमेन्ट, को गभर्नेन्स भन्छौँ हामीले। सहबाट के हुन्छ त भन्दा शासन सञ्चालन हुन्छ, सह उत्पादन, सहशासन, सहनिर्माण लगायतका कामहरू गरिन्छन् भन्यौँ हामीले। नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक सेवा, नयाँ सार्वजनिक शासन हुँदै हुँदै अगाडि बढेको छ भन्यौँ, होइन। यसरी आइपुग्दाखेरि अहिलेसम्ममा चाहिँ स्टेट एक्टर र नन स्टेट एक्टरको संयोजनबाट हाम्रो शासन विकास हुँदै आएको छ। हामीले बहुस्तरीय शासन भन्छौँ, सहकारितामूलक शासन भन्छौँ, होइन। यो सबैले शासनलाई नै के गर्छ त भन्दा दर्शाउँछ। अर्कोमा शासनका आधारभूत पक्षहरू भन्छौँ। यो पक्षहरू तपाईँहरूले पढिराख्नु भएकै हो। शासनका आधारभूत पक्ष भनेको के के चाहिन्छ? संविधानदेखि लिएर नीति, कानुन, योजना, कार्यक्रम, मापदण्ड, त्यो व्यवस्थापनको क्षमता, होइन, सहभागिता, यी सबै विषयवस्तुहरू शासनका पक्षहरू हुन्, होइन। शासनमा के के चाहिँ संलग्न हुन्छन् भन्ने कुरा लोकतान्त्रिक विधि प्रक्रिया हुन्छ, संरचना हुन्छ, सङ्गठन संरचना, राजनीतिक संस्था, व्यवस्थापन, कार्य सम्पादन क्षमता, बोध तथा मूल्यहरू। शासन हुनको लागि त सरकार चाहिँ एउटा पक्ष भयो कि होइन। निश्चित समय शक्तिमा रहेको समूहलाई हामी सरकार भन्छौँ नि त, होइन। सरकारले विशेष गरी शासनको चाहिँ नियमन प्रवर्धन गर्ने भयो, तर यसमा सहभागी हुने भनेको चाहिँ बहुल पात्र हुन्छन्, होइन। विभिन्न पात्रहरूको संयोजन भएको हुन्छ। तिनै पक्षहरूको रूपमा रहन्छन्। संविधान, नीति, संस्था, सङ्गठनहरू, होइन, अन्तर्राष्ट्रिय विश्वव्यापीकरणका शक्तिहरू, नैतिकता, उत्तरदायित्व, पारदर्शिता, नागरिक संलग्नता, सहभागिता, यी सबै शासनका आधारभूत पक्षहरू हुन्। यति चाहिन्छ नि शासन हुनको लागि भन्न खोजेको यसमा। त्यस्तै मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी भनेर चाहिँ हेर्नुहोस् त, यहाँनिर यो शब्द विश्लेषणात्मक टिप्पणी, विश्लेषण गर्नुहोस् भनौँ भने व्यवस्था लेख्छौँ, अनि त्यस पछाडि अहिलेको अवस्था पोजिटिभ, नेगेटिभ, यस्तो छ उस्तो छ भनेर विवेचना हामीले गरिदिन्छौँ, होइन। जस्तै हाम्रोमा हेर्नु पर्दाखेरिमा हाम्रो शासन प्रणाली भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, होइन, संसदीय शासन प्रणाली रहेको छ। यसको व्यवस्था र हाल कार्यान्वयनको अवस्थामाथि हामीले चर्चा गर्नुपर्दा तीन तहको सङ्घीय संरचना छ। भन्नुको अर्थ सङ्घ, प्रदेश र स्थानीय तीन तहको राज्यको संरचना छ। राज्य शक्तिको बाँडफाँड, होइन, राज्यको संरचना तीन तहको भयो, राज्य शक्तिको बाँडफाँड, त्यस पछाडि आर्थिक अधिकारको प्रयोग, यो सबै तिनै तहले गर्छन्, होइन। अधिकारमा के भनेको छ त भन्दाखेरिमा तिनै तहको अधिकारहरू 5देखि 9सम्म व्यवस्थित रहेको छ। तर के छ फेरि सँगसँगै अलिकति थोरै टिप्पणी गर्नु पर्दाखेरिमा अधिकार अनुसूचीहरूमा अस्पष्टता छ। अर्थात् साझा अधिकार सूचीहरूमा कानुन नबन्दाखेरिमा कुन तहले के गर्ने भन्ने कुरा स्पष्ट छैन। जस्तै सहकारी, कृषि, होइन, स्वास्थ्य, विद्युत लगायतका विषयवस्तुहरूलाई हामीले भनिदिन सक्छौँ। संसदीय शासन प्रणालीको मान्यता विपरीतको पनि अभ्यास छ हाम्रोमा। जस्तै प्रधानमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, संसद विघटन गर्न नसक्ने, होइन। प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले संसद विघटन गर्ने भयो। त्यस्तै संवैधानिक परिषदले नियुक्ति गरेका व्यक्तिहरूलाई पुनः के गर्नुपर्ने? संसदीय सुनवाई गर्नुपर्ने। अर्को कानुन निर्माण भनेको अधिकार 5देखि 9सम्मको साझा अधिकार सूचीहरू व्यवस्थित गरेको छ, अघि मैले भनिसकेँ, होइन। तर स्थानीय तहले के छ भन्नुहुन्छ, धारा 226मा स्थानीय तहको कानुन बनाउने प्रक्रिया प्रदेशको कानुन बमोजिम हुने भन्ने उल्लेख छ। भनिसकेपछि प्रक्रिया प्रदेशमा निर्माण भएन अथवा प्रदेशमा कानुन बनेन भने स्थानीय तहमा लिगल ग्याप हुने, अर्थात् कानुनी रिक्तता हुन सक्ने यसले के देख्यो त भन्दा सम्भावना बढायो। धेरै स्थानीय तहहरूमा अहिले कानुन निर्माण हुन सकेको छैन। किन? सङ्घले नमुना कानुनहरू चाहिँ पठाएको छ, तर त्यो नमुना कानुन बमोजिम पनि कानुनहरू निर्माण हुन सकेको छैन। प्रक्रिया र यो अध्यक्ष उपाध्यक्षहरूको सेवा सुविधा सम्बन्धी त कानुन त प्रदेशले नै बनाउने भइहाल्यो है त। त्यो चाहिँ अर्को समानुपातिक प्रतिनिधित्व र समावेशीकरण भन्छौँ हामीले। हाम्रोमा के छ भन्नुहुन्छ भने राज्यका उच्च तहदेखि सबैमा सङ्घ, प्रदेश, स्थानीय तिनैतिर समानुपातिक प्रतिनिधित्व समावेशीकरणलाई के गरेको छ? संविधानमा व्यवस्था गरेको छ। तर त्यो सँगसँगै के देखिएको छ? समानुपातिक प्रतिनिधित्वको, होइन, अभ्यासमा हेर्दाखेरि चाहिँ त्यसको इलाइट क्याप्चरिङ भएको देखिन्छ, होइन। जो चाहिँ समानुपातिक प्रतिनिधित्वले कसलाई चिन्नु पर्थ्यो भन्दा विपन्न महिलाहरूलाई चिन्नु पर्थ्यो, होइन, समानुपातिकको कोटाभित्र आउनुपर्ने। तर त्यसमा पनि के भयो त भन्दा सम्पन्न महिलाहरू पर्नुभयो। अर्थात् जो विकटको थियो, जो विपन्न थियो, होइन, जो चाहिँ हामीले चाहिँ जो चाहिँ विपन्न तहमा रहनुभएको थियो, उहाँहरूको प्रतिनिधित्व चाहिँ हुन सकेको देखिँदैन। यसको इलाइट क्याप्चरिङ छ भन्नुभयो। अर्को अध्यक्षात्मक शासन प्रणालीको झझल्को छ। जस्तै प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार राष्ट्रपतिले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा, होइन, यो चाहिँ राष्ट्रपति मार्फत चाहिँ के हुन्छ भन्दाखेरिमा निलम्बन गर्न सक्ने, विघटन गर्न सक्ने भन्ने व्यवस्था छ। जस्तै धारा 232को 3मा कुनै प्रदेशले चाहिँ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतामा गम्भीर असर पर्ने कार्य भएमा राष्ट्रपतिले त्यस्तो मन्त्री परिषदलाई के गर्ने? सचेत गराउने अथवा विघटन गराउने भन्ने प्रावधान छ। यसले अध्यक्षात्मक शासन प्रणाली पनि हो कि भन्ने अलिकति देखिन्छ, होइन। यो अभ्यास आउँछ भोलि पर्सि, अहिले देखिएको छैन यस्तो अवस्थामा। अनि शासनमा सबै क्षेत्रको के गरेको छ?
सहभागिता स्वीकार गरेको छ। जस्तै हाम्रो आर्थिक उद्देश्यमा हेर्नु हो भनेदेखि सार्वजनिक निजी साझेदारीको माध्यमबाट उपलब्ध स्रोत साधनको परिचालन गर्दै तीव्र आर्थिक वृद्धि, दिगो आर्थिक विकास हासिल गर्ने भन्ने छ। त्यस्तै अर्थ उद्योग वाणिज्य सम्बन्धी नीतिमा के छ, होइन, सार्वजनिक निजी साझेदारीको प्रवर्धन गर्दै आर्थिक विकासमा जोड दिने, वैदेशिक सहायता ल्याउने, स्वदेशी लगानीलाई प्राथमिकतामा दिने भन्ने कुराहरू छ। यसले शासनका औपचारिक अनौपचारिक सबै पक्षहरूलाई चाहिँ जोड दिएको छ। र विश्वव्यापी साझेदारी भनेको हामीले पञ्चशीलको सिद्धान्त बमोजिम संयुक्त राष्ट्रसङ्घको बडापत्रको असंलग्नताको सिद्धान्त लगायतका विषयवस्तुहरूमा रहेर हामीले सार्वभौमिक समानताका आधारमा, होइन, सार्वभौमिक समानताका आधारमा पारस्परिक लाभ लिने भन्ने हाम्रो चाहिँ के छ त भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध छ। सार्वभौमिक समानताका आधारमा भनेको हामी कम छैनौँ तर पनि हामीले माग्न चाहिँ छोड्दैनौँ, मतलब हामीले पारस्परिक लाभ चाहिँ लिन्छौँ, हामी दिन्छौँ पनि माग्छौँ पनि, होइन। हिजो हामीले चाहिँ दुईवटा हात्ती दियौँ, अलि अगाडि हामीले मुर्रा ल्यायौँ, होइन। त्यो चाहिँ भनेको के भयो त भन्दा सार्वभौमिक समानताका आधारमा पारस्परिक लाभ, त्यस्तो हाम्रो चाहिँ नीतिहरू रहेको छ भन्ने कुराहरू यसमा गरिदिनु पर्यो। यो चाहिँ के भयो, विश्लेषणात्मक टिप्पणी भयो हाम्रो मौजुदा शासन प्रणालीमाथि। अन्य पनि हामीले लेख्न सक्छौँ, होइन, जस्तै अधिकारमुखी आयोगहरू छन्, ती आयोगहरूको कुराहरूलाई पनि हामीले लेख्न ओर्न सक्छौँ है त यसमा। ल, अब कति लेख्ने भन्ने कुरा हुन्छ, यहाँ धेरै चर्चा गर्न भ्याइँदैन किनभने 6 नम्बरको छ, छोटो छोटो पोइन्टहरू बनाउँदै भएको तर भन्दै त्यसरी लेखिदिनु होला है त। ल, राष्ट्रिय सुरक्षाका चुनौतीहरू उल्लेख गर्नुहोस्। नेपालको सन्दर्भमा यस्ता चुनौतीलाई व्यवस्थापन गर्ने संवैधानिक, कानुनी र सङ्गठनात्मक प्रावधानबारे उल्लेख गर्नुहोस् भनेको छ। चुनौती 5 नम्बरमा आयो, होइन, सबैतिर पुगेर लेख्नु पर्यो चुनौती। हामीले राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै सीमा सुरक्षालाई मात्रै बुझ्नु हुँदैन। यो चाहिँ भनेको एकता र सुरक्षा सम्बन्धी नीति छ नि, त्यहाँ 51 को कमा के भन्छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतको राष्ट्रिय एकताको, होइन, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने भन्छ एउटा पोइन्ट। दोस्रोमा विभिन्न जात जातिहरूको सम्बन्ध, सङ्घीय एकाइ बिचको सुसम्बन्ध कायम गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्ने भन्छ। अनि तेस्रो चौथो त्यहाँतिर हेर्नु भने सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने भन्छ। भनेपछि त्यो सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने भनेपछि त राष्ट्रिय एकता भनेको त सीमा सुरक्षा पनि रहेछ र मानव केन्द्रित सुरक्षाको समष्टि रहेछ नि त राष्ट्रिय एकता भनेको, होइन, सरी राष्ट्रिय सुरक्षा भनेको। हामीले परिभाषा लेख्दैखेरि के भन्यौँ, राज्य केन्द्रित सुरक्षा र मानव केन्द्रित सुरक्षाको समष्टिलाई नै राष्ट्रिय सुरक्षा भनिन्छ भन्यौँ। त्यो राष्ट्रिय सुरक्षा भनेको मात्रै सीमा सुरक्षा होइन, एकतादेखि लिएर, होइन, हाम्रो चाहिँ सार्वभौम सत्तादेखि लिएर नागरिकको जीवधनबाट उहाँहरूलाई चाहिँ सुरक्षित राख्नु पनि राष्ट्रिय सुरक्षा हो भन्यौँ। अझै लामो पनि कुरा गर्न सक्थ्यौँ यहाँनिर, मैले चाहिँ छोटो लेखेँ। राज्य केन्द्रित सुरक्षा र मानव केन्द्रित सुरक्षाको समष्टिलाई राष्ट्रिय सुरक्षा भनिन्छ भन्ने, होइन। नेपालको सन्दर्भमा राष्ट्रिय सुरक्षाका आर्थिक, सामाजिक, राजनीतिक अरू के के छन्, होइन, बाह्य आन्तरिक अतिवादका कारणबाट हुने चुनौतीहरू देखिएका छन् जसलाई निम्नअनुसार उल्लेख गरिन्छ भनेर। अनि त्यस पछाडि राजनीतिकमा दुईवटा, आर्थिकमा दुईवटा, किनभने एउटैको धेरै लेख्न थाल्यो भने सबैतिर पुगिँदैन। राजनीतिक सुरक्षा निकाय बिच माथिको राजनीतिक हस्तक्षेपको अन्त्य गर्नु, होइन। हाम्रोमा अहिले पनि हेऱ्यौँ भनेदेखि सुरक्षाकर्मीहरूको मनोबल के छ त भन्दाखेरिमा, होइन, कमजोर रहेको देखिन्छ। उहाँहरूमाथि राजनीतिक हस्तक्षेप पनि भएको छ, सँगैमा त्यहाँ आन्तरिक पनि के छ त भन्दा हस्तक्षेप छ। अपराधको राजनीतिकरण, राजनीतिक अपराधीकरणको अन्त्य गर्नु। आर्थिक सामाजिक भन्ने बित्तिकै आर्थिक अपराध, फाइनेन्सियल अनार्की भन्छौँ, होइन, वित्तीय अराजकताहरूको अन्त्य गर्नु, राजस्व चुहावट नियन्त्रण गर्नु। कमजोर अर्थतन्त्र छ, यसको चाहिँ कमजोर अर्थतन्त्रको सबलीकरण गर्दै भन्न खोजेको, होइन। अर्थतन्त्रको सबलीकरण गर्दैखेरिमा के गर्ने त भन्दाखेरिमा बढ्दो परनिर्भरतालाई घटाउनु। सूचना सञ्चार भनेको डिसइन्फर्मेसन, मिसइन्फर्मेसन भन्छौँ अहिले हामीले, होइन, यो भ्रमपूर्ण सूचना, गलत मिथ्यापूर्ण सूचना, यस्तो सूचनाहरूको चाहिँ प्रचारलाई न्यूनीकरण गर्नु र साइबर सुरक्षा प्रणालीलाई मजबुत बनाउनु, यो सबैभन्दा ठुलो चुनौती छ। अहिले सूचनाको आतङ्क भन्छौँ हामीले, यति धेरै रङ इन्फर्मेसन छ कि, होइन, तपाईँ हामीले पढ्ने पनि कोही कोही बेला रङ इन्फर्मेसनभित्रै रहन्छौँ हामी। आपूर्तिजन्य भन्छौँ, इन्धन ऊर्जादेखि लगायत कालोबजारी नियन्त्रण गर्नु पनि छ यसमा, होइन। अर्को प्राकृतिक स्रोतसँग प्राकृतिक स्रोतको दोहन, जलवायु परिवर्तनका मुद्दाहरूमा समन्वय कायम गर्दै जलवायु वित्तमा पहुँच बढाउनु, होइन। हाम्रो जस्तो देशमा धेरै प्रभाव परेको छ पर्यटन क्षेत्रमा, होइन, त्यसमा चाहिँ नि धेरै प्रभाव परेको छ। त्यस्तै कृषिको उत्पादकत्व घटेको छ। अतिवादका कारणले उत्पन्न हुने सङ्गठित अपराध, होइन, लगायत बाह्य चुनौतीहरू भनेको सीमा अतिक्रमण, घुसपैठ, चलखेल, त्यस्तै बाह्य युद्ध, आर्थिक सङ्कटहरूको प्रभाव, रुस र युक्रेनको युद्धबाट सिर्जना भएको, होइन। हाम्रो महँगी बढ्यो नि त, होइन, महँगी बढ्यो। त्यस पछाडि हाम्रो पनि धेरै क्षेत्रमा के देखियो त भन्दाखेरिमा यस्तो युद्धहरूको मुद्रास्फीति, महामारीहरूको पनि प्रकोपहरू देखियो। सुरक्षा निकायभित्रको व्यवस्थापकीय चुनौती पनि छ, होइन। यहाँभित्रको पनि तथ्यमा इभिडेन्स बेस, होइन, बनाउनु पनि हाम्रोमा के छ त भन्दा चुनौतीपूर्ण छ। सुरक्षा निकायहरूभित्रमा पनि अनुसन्धानको लागि भरपर्दो सूचना सञ्जालहरूको निर्माण गर्नु पनि चुनौतीपूर्ण छ। त्यो सुरक्षा निकायले नै उसले सूचना थाहा पाएन, अनुसन्धानको विषयमा आवश्यक पर्ने सूचना थाहा पाएन भनेदेखिमा हाम्रोमा अपराध नियन्त्रणहरू गर्न सकिँदैन है त। यस्तो चुनौतीहरू छन् भनेर लेखिदिनु पर्यो। 5 नम्बरलाई 12-15वटा जति पोइन्ट है, सबैतिर पुग्नु पर्यो। फेरि त्यही सीमामै मात्रै अल्झेर होइन, सीमा क्षेत्रमा हुने आपराधिक चोरी यताउतामा मात्रै जानु भएन, सबैतिर पुग्नु पर्यो। अर्थात् मानव केन्द्रित सुरक्षामा पनि पुग्नु पर्यो है त। अनि नेपालको सन्दर्भमा यस्ता चुनौतीलाई व्यवस्थापन गर्ने संवैधानिक, कानुनी र सङ्गठनात्मक प्रावधान भनौँ। संवैधानिक 4वटा बुँदा, कानुनी चारवटा बुँदा त्यसरी लेखिदिने। संवैधानिकभित्र हाम्रोमा के छ? राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति छ। अघि नै भनिसक्यौँ हामीले, मानवीय सुरक्षाको प्रत्याभूति गर्ने र राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने। यी दुईटा नै मुख्य के हुन् त भन्दाखेरिमा राष्ट्रिय सुरक्षा हुन्। एकचोटि के सोधिरहेको थियो प्रश्न भन्नुहुन्छ भने राष्ट्रिय सुरक्षा नीतिका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिरहेको थियो होइन अफिसरमा। अब हामीले राष्ट्रिय सुरक्षा नीति भनेर उतापट्टि भएको नीतिको विशेषता लेख्ने भन्दा पनि संविधानको विशेषता, त्यो नीतिको व्यवस्था विशेषता प्लस अन्य हाम्रो चाहिँ नि सङ्गठन जति पनि छन् नि होइन, यस्तोको पनि विशेषता भनेर हामीले उल्लेख गरिदिनुपर्छ। यो सोधेकै प्रश्न छ। यस्तोमा यो हेर्नु त, राष्ट्रिय सुरक्षा प्रणालीमा जोड दिएको, शान्ति सुरक्षामा जोड दिएको, मानवीय सुरक्षामा प्रत्याभूति गर्ने उल्लेख भनेर हामीले लेखिदिन्छौँ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ होइन। त्यस्तै नेपाली सेना सम्बन्धी, सशस्त्र प्रहरी बल सम्बन्धी, त्यस्तै सन्धि सम्झौताको अनुमोदन सम्मिलन गर्ने, यो 2/3 बहुमतले गर्ने भन्ने व्यवस्थाहरू यस्तो छ। अधिकार अनुसूचीमा यहाँनिर हेर्नुभयो भनेदेखि रक्षा, सेना लगायतको यहाँनिर हेर्नु त दुई चारवटा युद्ध प्रतिरक्षादेखि लिएर राष्ट्रिय सुरक्षा भन्ने यहाँ विषय सङ्घको अधिकार अन्तर्गत के गरेको छ, राखेको छ। त्यस्तै प्रदेशमा पनि छ, प्रदेश प्रहरीहरू भयो होइन, स्थानीय तहमा नगर प्रहरीहरूको पनि व्यवस्था गरेको छ भन्न सकिन्छ। कति लेख्न सकिन्छ भन्ने कुरा हो, सबै सकिँदैन लेख्नलाई होइन। त्यस्तै कानुनी व्यवस्थामा दुई चारवटा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सशस्त्र प्रहरी ऐन 58 होइन, त्यस्तै स्थानीय प्रशासन ऐन 2028, स्थानीय सरकार सञ्चालन ऐन भन्दै भन्दै दुई चारवटा, मानवाधिकार आयोग ऐन 68 लगायतको कार्य विभाजन, कार्य सम्पादन नियमावली, यी सबै नै पर्छन्, सबै सुरक्षा। किनभनेदेखि यसमा नपर्ने भनेको कुनै पनि हुँदैन। मानव केन्द्रित सुरक्षा भनेपछि मुलुकी फौजदारी पनि पर्ने नै भयो होइन। जीव धन स्वतन्त्रताहरूको सुरक्षा गर्ने भनिसकेपछि सबै विषयहरू के पर्छन् त भन्दा यसमा पर्छन् है। सीमालाई मात्रै हेर्नु भएन, राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै सीमा सुरक्षालाई मात्रै हामीले हेर्नु भएन, नागरिकको जीव धनसम्म। खाद्य सुरक्षा पनि पर्छ, खाद्य सुरक्षा सम्प्रभुता ऐन पनि हाम्रोमा पर्छ है त। सबै लेख्न सकिन्छ यसमा भन्न खोजेको मैले। संस्थागत व्यवस्थामा हाम्रोमा जिल्ला सुरक्षा समिति छ, यसमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ, जिल्ला सुरक्षा समितिहरू छन्। अनि माथि नै भन्यौँ नेपाल सरकारका मन्त्रालयहरू छन्, गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अन्य मन्त्रालयहरू पनि छन्, राष्ट्रिय सुरक्षा परिषद पनि छ, केन्द्रीय सुरक्षा समिति छ होइन, जिल्ला सुरक्षा समिति छ, विपद व्यवस्थापनको समितिहरू पनि छन् होइन। विपद व्यवस्थापन पनि राष्ट्रिय सुरक्षाभित्रै आउँछ होइन, तिनै तहको अधिकारमा विपद व्यवस्थापन पनि छ। त्यस्तै के प्रहरी सुरक्षा निकायहरू, गुप्तचरदेखि लिएर अनुसन्धान सबै के छन् त भन्दाखेरिमा यसमा कार्यरत रहेका छन् भनेर हामीले भनिदिन्छौँ। यो इजी प्रश्न थियो, यसलाई केही बमोजिम के गरिदिनु होला, लेखिदिनु होला। त राष्ट्रिय सुरक्षाका चुनौती, नेपालका सन्दर्भमा यस्ता चुनौतीलाई व्यवस्थापन गर्ने संवैधानिक, कानुनी, सङ्गठनात्मक प्रावधानहरूको बारे उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो है। ल अब अर्को प्रश्नमा जाउँ। अब नेपालको संवैधानिक विकासको चरणहरू उल्लेख गर्दै नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। अब यस्तोमा टाइम म्यानेजमेन्ट गर्न एकदम गाह्रो हुन्छ, अरू चाहिँ लेखिन्छ होइन, टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदम गाह्रो हुन्छ, किनभने संवैधानिक विकासका चरणहरू उल्लेख गर्नु पर्दाखेरिमा यसभित्रको एउटा दुईटा लेख्दाखेरि पनि लगभग धेरै पुग्छ। तिनवटा लेख्यौँ भने त हामीले भ्याउँदै भ्याउँदैनौँ होइन। त्यो भएर के गर्नु पर्यो भन्दाखेरिमा दुईटा दुईटा लेख्दै जानुभयो भने चाहिँ छिट्टो लेख्दाखेरिमा भ्याउन सकिन्छ। हेर्नु त, दुईटा लेख्दाखेरि 7 दुना 14वटा पोइन्ट पुगिहाल्छन्, अनि संविधानका मूलभूत विशेषता नलेख्दा पनि 15वटा जति पुगिहाल्छन्। यो त इजी छ नि त प्रश्न होइन। नेपालमा विगत 7 दशकमा 7वटा संविधान निर्माण भएको पाइन्छ। 2004देखि हालसम्मका संविधानहरूमा आइपुग्दाखेरि संवैधानिक विकासको चरणलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भन्यौँ। नेपाल सरकारको वैधानिक कानुन 4, नेपालको अन्तरिम शासन विधान 7, नेपाल अधिराज्यको संविधान 15, नेपालको संविधान 19, नेपाल अधिराज्यको संविधान 47, नेपालको अन्तरिम संविधान 63 र नेपालको संविधान हालको संविधान भन्छौँ हामीले। अहिलेको नाम चाहिँ नेपालको संविधान मात्रै छ, पछाडिको मिति छैन। अब यसको तपाईँहरूले जिकेमा पनि पढ्नुभएकै छ, एउटा दुईटा एउटा दुईटा उल्लेख गरिदिनु होला। त्यस पछाडि नेपालको संविधानका विशेषताहरू सर र जे जे लेखे पनि हुन्छ। एउटा चाहिँ के चाहिँ लेख्नु पर्यो सुरुमा भन्दा संविधान सभाबाट जारी भएको भन्नेलाई चाहिँ उल्लेख गर्नु पर्यो। अनि सङ्घीयता र समावेशीकरणलाई विशेष उल्लेख गरिदिनु होला। बाँकी चाहिँ जस्तो अधिकारको हाम्रो चाहिँ मौलिक हक अधिकारको व्यवस्था, अधिकार अनुसूचीको व्यवस्था मुख्य गरेर चार पाँचवटा एङ्गलबाट तपाईँहरूले लेखिदिनु भयो भने एकदम राम्रो हुन्छ। यसमा जस्तो एउटा चाहिँ हाम्रो चाहिँ प्रस्तावनातिरबाट एउटा चाहिँ लेखिदिने, सामन्ती निरङ्कुश केन्द्रीकृत होइन, यो लगायतका सबै होइन राज्य व्यवस्थाले सिर्जना गरेका शोषण विभेदहरूको अन्त्य गर्ने एउटा, अनि फराकिलो नागरिकताहरूको व्यवस्था जस्तै गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने भन्ने दोस्रोमा भयो। मौलिक हकमा मौलिक हक फराकिलो मौलिक हकहरू जस्तै स्वच्छ वातावरणको हक होइन, वातावरणको हक छ नि त धारा 30मा, त्यस्तै सामाजिक सुरक्षा संरक्षण संवैधानिक उपचारको हक लगायतको व्यवस्था, त्यस्तै राज्यको संरचना तीन तहको सोही बमोजिम राज्य शक्तिको बाँडफाँड हुने भनेर त्यसरी राज्यको संरचनामा थोरै राज्यका नीतिहरूमा थोरै टच गरिदिनु होला। त्यस पछाडि अगाडि जाँदै लेखिदिनु होला है त। यहाँ मैले त्यस्तै बमोजिम यसो लेखिरहेको छु, यसलाई पढ्नुभयो भने बुझिहालिन्छ। ल, समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझिन्छ? नेपालको संविधानले समानुपातिक प्रतिनिधित्वका सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भन्ने। समानुपातिक प्रतिनिधित्व भनेको सहभागिताको सुनिश्चितता गर्ने, अर्थात् राज्यका तह तब्काहरूमा होइन, राज्यका नीति निर्माण नतिजा निर्माणका सबै तह तब्काहरूमा चाहिँ होइन लक्षित वर्गको के गर्ने त भन्दा सहभागिता सुनिश्चित गर्ने, पहुँच निर्माण गर्ने, प्रतिनिधित्व निर्माण गर्ने कार्यलाई हामी समानुपातिक प्रतिनिधित्व भन्छौँ होइन। हाम्रोमा अभ्यास के छ समानुपातिक प्रतिनिधित्वको भन्नुहुन्छ भनेदेखि हाम्रोमा निर्वाचनको माध्यमबाट के हुन्छ यसको अभ्यास हुन्छ। त्योदेखि बाहेक अन्य अभ्यासहरू पनि छन् हाम्रोमा होइन। समानुपातिक प्रतिनिधित्वभित्र सबै विषयवस्तुहरू पर्छन्, सहभागिता र प्रतिनिधित्व हुने सबै विषयवस्तुहरू यसमा पर्छन्। हाम्रोमा संविधान सभाको चुनावबाट पहिलोचोटि चाहिँ 64 सालको चुनावबाट के गरेको थियो, यसलाई कार्यान्वयनमा जोड दिएको थियो है त। अब यसमा अघि नै मैले भनिसकेँ, प्रतिनिधित्व भन्ने बित्तिकै होइन समानुपातिक भनेको बाँडफाँड गरेको, प्रतिनिधित्व भनेको त्यसमा सहभागिता कायम गरेको। हाम्रोमा 110वटा सिट सङ्घको, प्रदेशको कतिवटा 220वटा होइन, र राष्ट्रिय सभामा पनि भन्छौँ हामी लगायतको के छ त भन्दा समानुपातिक प्रतिनिधित्वको हुने व्यवस्था रहेको छ। त्यस्तै स्थानीय तहमा पनि प्रतिनिधित्वहरू छ। अब देशका सबै वर्ग जात जातिहरूले सङ्ख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन आउने पाउने व्यवस्थालाई नै समानुपातिक प्रतिनिधित्व भन्छ। सिङ्गो राष्ट्रलाई नै एक निर्वाचन क्षेत्र मानेर राजनीतिक दलहरूद्वारा प्रस्तुत गरिएको बहुसदस्यीय उम्मेद्वारको सूचीहरूबाट निर्वाचनमा खसेको मत प्रतिशतका आधारमा यो हाम्रो समानुपातिक प्रतिनिधित्वको प्रणाली मार्फत उम्मेद्वारहरूको छनौट गरिन्छ। यसमा मुख्य गरी होइन अल्पसङ्ख्यक सीमान्तकृत होइन हामीले भन्छौँ अल्पसङ्ख्यक सीमान्तकृत, अलि सानो बनाऊ है। ल, बहिष्करणमा परेका, वञ्चितीकरणमा परेका वर्ग क्षेत्र समुदायका मान्छेहरूलाई राष्ट्रको मूल धारमा ल्याउने होइन, राज्यको मूल धारमा ल्याउने कामलाई हामीले समानुपातिक प्रतिनिधित्व भन्छौँ। 64 सालको चुनावमा के थियो त भन्दा पहिलोपटक प्रयोग गरिएको थियो। हाम्रोमा सूचीमा आधारित र एकल सङ्क्रमणीय भन्छौँ। राष्ट्रिय सभाको हाम्रो एकल सङ्क्रमणीय भयो, यतापट्टि समानुपातिक हाम्रो प्रणाली भयो है त। नेपालको संविधानले 84मा हाम्रो सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन र स्थानीय तहको निर्वाचन तिनटैमा हामीले गएर के गर्नु पर्यो, टच गर्नु पर्यो। प्रतिनिधि सभाको निर्वाचनमा 110 के गरेको छ, समानुपातिक गरेको छ। यहाँ धेरै जति जे कुरा गरे पनि 110 के गरेको छ, यसमा उल्लेख गरेको छ। अनि राष्ट्रिय सभाको भनिसकेपछि यहाँ राष्ट्रपतिले के गर्न सक्ने, मनोनित गर्न सक्ने भन्ने व्यवस्था छ नि त होइन। 3जना, एकजना महिलासहित बाँकी 3जना भन्ने कुराहरू छ। यसमा पनि के हुन्छ, प्रदेशबाट 3जना महिला, एकजना दलित र एकजना अपाङ्गता भएका व्यक्तिहरूसहित 8जना, 8 7 56जना प्लस 3जना गरेर 59जना हुन्छ। प्रदेशतर्फको निर्वाचनमा पनि सेम डबल होइन, माथिको डबल छ, दोब्बर सङ्ख्यामा हुन आउने भनिसकेपछि होइन, दोब्बर सङ्ख्यामा हुन आउने भनिसकेपछि त्यही 110को 220 भइहाल्यो। त्यस पछाडि स्थानीय तहको निर्वाचनमा हेर्नुभयो भने पनि त्यहाँ के हुन्छ त भन्दाखेरिमा महिलाको प्रतिनिधित्व, 2जना महिलाको प्रतिनिधित्व भन्ने कुराहरू छ, त्यसलाई पनि हामीले यसो लेखिदिनुपर्छ। त्यस्तै नगर सभाको गठनमा पनि के छ त भन्दा प्रतिनिधित्व छ भन्ने कुराहरू हामीले लेखिदिन्छौँ। यसरी हाम्रोमा अभ्यास भएको छ। योदेखि लगायत समानुपातिक निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदाखेरिमा पहिले के गरिन्छ त भन्दाखेरिमा यसरी उम्मेदवारी दिनुपर्छ होइन। बन्द सूचीका आधारबाट के हुन्छ त भन्दा उम्मेदवारी हुन्छ होइन। महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम लगायतको क्षेत्रबाट प्रतिनिधित्व गराउनुपर्छ भनेकै यही के हो, समानुपातिक प्रतिनिधित्व भन्न खोजेको यहाँनिर है। हाम्रोमा सङ्घीयमा पनि रहेछ, प्रदेशमा पनि रहेछ, स्थानीय तहमा पनि सबैतिर छ भन्ने कुराहरू हामीले यसमा गऱ्यौँ है त। यसलाई लेखिदिनुहोस् है तपाईँहरूले पनि। अब 6 नम्बर, सार्वजनिक कोषको उपयोग गर्ने सम्बन्धमा नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था देखाउनुहोस् भन्यो होइन। अब यो के हो, सार्वजनिक कोषको उपयोग गर्ने भनेको चाहिँ हाम्रो पब्लिक पर्सबाट जति खर्च गर्छौँ, प्राइभेट पर्सबाट खर्च गर्दा चाहिँ कसैलाई सोधिराख्नु परेन होइन, जे जेमा खर्च गर्न पनि सकियो। तर पब्लिक पर्सबाट गर्ने खर्चले चाहिँ के गर्नुपर्छ भन्दा भ्यालु फर मनी सुनिश्चितता गर्नुपर्छ, अर्थात् अधिकतम सार्वजनिक हित हुने गरी त्यस्तो मुद्राको के गर्नुपर्छ, सार्थकता निर्माण गर्नुपर्छ। भन्नुको अर्थ त्यति नै पैसाले त्योभन्दा बढी खरिद गर्न सकिन्थ्यो कि, त्यति नै पैसाले त्योभन्दा बढी चाहिँ गुणस्तरको प्राप्ति गर्न सकिन्थ्यो कि भन्ने कुरालाई हेर्नुपर्छ र त्यसमा जनसहभागिता पनि के हुनुपर्छ, कायम हुनुपर्छ। अब यसमा सार्वजनिक कोषको विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता र सार्वजनिक हित हुने गरी मुद्राको मूल्य अर्थात् मुद्राको सार्थकता भन्न खोजेको कायम हुने गरी उपयोग गर्नु नै सार्वजनिक कोषको उपयोग हो। सार्वजनिक कोषको उपयोग गर्ने सम्बन्धमा निजामती सेवामा सदाचार नैतिकताको अवस्था यस प्रकार रहेको छ भन्यौँ हामीले। पहिला पोजिटिभ पार्टमा जान्छौँ। संविधानले के भनिरहेछ भन्नुहुन्छ भने हाम्रो सार्वजनिक प्रशासनलाई 51को ख 4मा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष बनाउँदै बनाउँदै के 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 गर्दै गर्दै सुशासनको प्रत्याभूति गराउने भन्छ। एउटा शब्द हेर्नु है, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, भ्रष्टाचार मुक्त, पारदर्शी बनाउँदै के गर्ने, सुशासनको प्रत्याभूति गर्ने भन्छ। अनि संवैधानिक निकायको रूपमा रहेको महालेखा परीक्षकले के गर्न सक्छ, औचित्यका आधारमा लेखा परीक्षण गर्न सक्छ होइन। यो लेखा परीक्षण ऐन 2075को दफा 9मा उल्लेख छ, औचित्यको आधारमा हेर्ने, दफा 8मा विषयहरू भयो त्यसको। अब यो औचित्यको आधारमा भनेको कस्तो भन्नुहुन्छ भने चित्तको दृष्टि लगाएर होइन, राष्ट्रिय धनको हानि नोक्सानी भयो कि छैन भन्ने विषय, त्यस्तै राजस्व चुहावटदेखि लिएर वित्तीय जवाफदेहिताको विषयलाई पनि हेर्न सक्ने भयो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले पनि के गरेको छ, पदीय पेसागत आचरणहरूको व्यवस्था गरेको छ। निजामती सेवा ऐनमा त आचरण नै उल्लेख गरेको छ, नैतिक दायित्वहरू कर्मचारीको उल्लेख गरेको छ। आचरण सम्बन्धी नियमावली भन्छौँ 2065, यसले पनि पदीय पेसागत आचरणहरूलाई उल्लेख गरेको छ। त्यस्तै अन्य व्यवस्था भन्ने बित्तिकै यसैमा अन्य व्यवस्था भनेको के के छ भन्नुहुन्छ भने संसदबाट बजेट पेस नगरिकन, सरी पास नगरिकन खर्च गर्न पाइँदैन होइन। यो मिति नै के गरेको छ, तोकेको छ, जेठको 15 गते भनेर है। सार्वजनिक कोषको प्रयोग गर्दा आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन, सार्वजनिक खरिद कानुन बमोजिम प्रक्रियाको के गर्नुपर्छ, पालना गरेर काम गर्नुपर्छ। अर्थात् कानुनी प्रक्रियाको पालना नगरिकन कोषको उपयोग गर्न पाइँदैन। आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षणको प्रतिवेदन को समक्ष बुझाउनुपर्छ, व्यवस्थापन समक्ष, अन्तिम लेखा परीक्षण समक्ष। एकीकृत प्रतिवेदन भनेको हाम्रो अर्थमन्त्री समक्ष बुझाउनुपर्छ कार्तिक महिनाभित्र होइन। त्यस्तै अन्तिम लेखा परीक्षणको प्रतिवेदन भनेको 294 बमोजिम हाम्रो राष्ट्रपति समक्ष बुझाइन्छ। भनेपछि यसले के देखायो त भन्दाखेरिमा हाम्रो मध्यमकालीन खर्च संरचना लागू गर्नुपर्ने भनेको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074को दफा 17मा सङ्घ, प्रदेश र स्थानीय तिनै तहका कार्यालयले के गर्नुपर्छ, लागू गर्नुपर्छ। स्वीकृत वार्षिक कार्यक्रम खर्च प्रगतिका आधारमा मात्र कसले निकाल्ने, निकासा दिने होइन। कोष तथा लेखा नियन्त्रण कार्यालयले कति कार्यक्रम भयो सोही बमोजिम मात्रै निकासा दिनेछ। त्यस्तै आयोजना ब्याङ्कहरूको के छ, प्रोजेक्ट ब्याङ्कहरूको, आयोजना ब्याङ्कहरूको अभ्यास अवधारणा कार्यान्वयनमा आएको छ। P1, P2, P3 गरेर आयोजनाको चाहिँ प्रायोरिटाइज गरिन्छ र आयोजनाले तय गरेका प्राथमिकता क्षेत्रमा मात्रै खर्च गरिन्छ। अन्य संस्थागत व्यवस्थाहरू पनि छन्, जस्तै संसदीय समितिहरू भन्छौँ हामीले होइन, सार्वजनिक लेखा समिति, सुशासन समिति, विषयगत मन्त्रालय भनेको अर्थ मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, सम्पत्ति शुद्धिकरण विभाग, महालेखा परीक्षक कार्यालय, महालेखा नियन्त्रक कार्यालय होइन। र स्थानीय तहहरूको पनि के छ त भन्नुहुन्छ भने त्यहाँ आन्तरिक नियन्त्रण समितिहरू लगायतका छन्। बेरुजु फर्सुट समिति, यो बेरुजु फर्सुट समिति पनि पर्छ है यसमा, यहाँ लेखिन छ बेरुजु फर्सुट अनुगमन समिति, यी सबै कुमारी चोक तथा केन्द्रीय तहसिलको कार्यालय, यी सबै पर्छन् है। अब सकारात्मक अवस्था त हामीले यति कुराकानी गऱ्यौँ, जम्मा 5 नम्बरको यति कुराकानी। अब नेगेटिभ के छ भन्ने कुरामा यत्रो हेर्नु त संवैधानिक व्यवस्था पनि रहेछ, संवैधानिक व्यवस्था पनि छ। त्यस्तै सदाचार र नैतिकता कायम गर्नका लागि महालेखा परीक्षकको पनि छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को दफा 50मा वित्तीय उत्तरदायित्व छ, होइन, त्यसलाई यहाँ छुट्यो लेख्नु पर्थ्यो। त्यस्तै अब नेगेटिभ अवस्था हेर्दाखेरिमा नेगेटिभ पार्ट के के छ भन्नुहुन्छ भनेदेखिमा हाम्रो बेरुजु के छ, बढेको बढै छ। अर्थात् कोषको उपयोग गर्दाखेरिमा आर्थिक परिपालनाको अवस्था, नियम कानुनको परिपालनाको अवस्था कमजोर छ। 91 अर्ब 59 करोड 80 लाख हाम्रो के छ, बेरुजु मात्रै छ यस वर्षको। त्यो मध्ये पनि असुल गर्नुपर्ने कति छ, 30 अर्बको हाराहारीमा छ। अर्थात् 30 अर्ब भनेको त ठुलो पैसा हो नि, होइन, असुल गर्नुपर्ने नि त्यत्रो देखिनु भनेको त निकै ठुलो पैसा हो। त्यस्तै नियमित गर्नुपर्ने पेस्की बेरुजु, होइन, पेस्कीकै मात्रै पनि यति धेरै बेरुजु भनेको पनि यो पनि ठुलो कुरा हो। र मुख्य यहाँ देखिएको एउटा भनेको चाहिँ यो चाहिँ असुल गर्नुपर्ने बेरुजु भनेको बढी भुक्तानी वा कम सङ्कलन भएको भन्छौँ हामीले। यस्तो बेरुजु उच्च हुनु भनेको यो चाहिँ कोषको सदाचार र नैतिकताको अवस्था के भयो त भन्दा कमजोर रहेको भन्ने पुष्टि हुन्छ यसबाट है। अर्कोमा हेर्नुहोस् है, यसमा लेख्ने सबै होइन नि, बेरुजु असुल गर्नुपर्ने पनि बेरुजु 30 अर्बभन्दा बढिरहेको भन्ने अथवा 32% भन्दा बढिरहेको भनेर उल्लेख गरिदिने। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन 34औं प्रतिवेदन 2080-81ले के भन्छ भन्दाखेरिमा, होइन, सबैभन्दा बढी चाहिँ सङ्घ हुनुपर्ने सङ्घ भएछ, होइन, सबैभन्दा बढी चाहिँ यो भ्रष्टाचारजन्य, होइन, उजुरीहरू चाहिँ स्थानीय तहसँग छ। 52-80% चाहिँ स्थानीय तहसँग उजुरीहरू परेको छ। त्यस्तै सङ्घीय सरकार 34, प्रदेश सरकार 12% देखिन्छ। जम्मा चाहिँ 26,918 मध्ये कुल यो चाहिँ जिम्मेवारी सरेको आएको सबै गर्दाखेरिमा 36,186, 36 18 छ भन्ने, 36को आदि 18 अनि छ, होइन, त्यति चाहिँ उजुरीहरू रहेकोमा चाहिँ 52-80 चाहिँ स्थानीय तहसँग सम्बन्धित छन् भनिसकेपछि यो उजुरीको चाङले पनि के देखिन्छ भन्दाखेरिमा पक्कै चित्त नबुझेरै हालेको हो यो, होइन, कतिपय अवस्थामा त त्यत्तिकै हालिदिउँ भनेर पनि हालेको होला, नत्र चाहिँ यसले यस्तो अवस्थाले चाहिँ हाम्रो कोष उपयोगको अवस्थालाई प्रभावकारी देखाएन। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययन गरेको थियो, जसमध्ये, होइन, एउटा दुईटालाई हेर्नु पर्यो भनेदेखिमा यसमा के भन्छन् भन्दाखेरिमा यहाँ 55% उत्तरदाताले मालपोतमा काम गर्दाखेरिमा घुस दिनु परेको भनेर उल्लेख गरेका छन् है। यस्तो तथ्याङ्कहरूले पनि यो सबै लेख्नु परेन, एउटा मात्रै लेख्नुभयो हुन्छ। यहाँ माथिको बेरुजुको एउटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा, अनि यो नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी गरेको अध्ययन अनुसार सबैभन्दा बढी स्थानीय तहमा र मालपोतमा, होइन, दुईटा ठाउँमा चाहिँ धेरै चाहिँ के भएको भन्दाखेरिमा भ्रष्टाचार हुने गरेको भनेर यसरी दिएका छन् उत्तरहरू भनेर लेख्न सक्नुहुन्छ। अनि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यो एसियाली देशहरूको गरेको ग्लोबल करप्सन ब्यारोमिटर 2020 भन्दा पछाडि गरेको छैन। 43% उत्तरदाताले सरकारी पदाधिकारीहरू भ्रष्ट भएको भन्ने देखाउँछन् र 12% उत्तरदाताले सार्वजनिक सेवा प्राप्त गर्नका लागि घुस तिर्नु परेको अनुभव साझा गरेका थिए भनिसकेपछि यो सबै यसले के देखिन्छ भन्दाखेरिमा सार्वजनिक कोषको उपयोगको अवस्था कमजोर देखिन्छ। यसो हुनुका कारणहरू भन्ने दुई तिनवटा, धेरै भन्न सक्दैनौँ। वित्त व्यवस्थापन कार्य प्रभावकारी छैन, ऐनमा भएको कानुनमा भएको व्यवस्थाको प्रभावकारी पालना भएको छैन, कल्चरली कम्पिटेन्ट भने पनि हुन्छ, घुमाउरो उत्तरदायित्व जवाफदेहिता छ, इथिक्स इन्टिग्रिटी कमजोर छ, कर्मचारीको माइन्डसेट नै द्रव्यमुखी छ, जसरी भए पनि पैसा कमाउँ भन्ने छ, होइन। त्यस्तै शासकीय अभ्यासमा नागरिक सहभागिता नियन्त्रण कमजोर छ, अर्थात् नागरिकहरूको सहभागिता चाहिँ उपस्थिति बढेको छैन भनेर एउटा दुईटा लेखिदिनु होला, यो सबै लेख्न भ्याउनुहुन्न। यसमा भन्नै पर्यो कति भन्दाखेरि बेरुजु बढेको छ, बेरुजु असुल हुनुपर्ने उच्च छ। त्यस्तै अख्तियारको प्रतिवेदनले सबैभन्दा बढी स्थानीय तहसम्म उजुरी देखाउँछ, होइन, 52-80को 36 18 छ जम्मा उजुरी मध्ये। त्यस पछाडि अख्तियारले गरेको अनुसन्धानमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययनले चाहिँ धेरै चाहिँ मालपोतमा घुस दिनु परेको अथवा मालपोततिर चाहिँ भ्रष्टाचार अनियमितता भएको र स्थानीय तहको पालिकाहरूमा पनि त्यस्तो भएको देखिएको छ भन्ने कुराहरू उल्लेख गर्नु पर्यो। त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलले यो ग्लोबल करप्सन ब्यारोमिटर 2020मा चाहिँ, होइन, 12% उत्तरदाताले चाहिँ सार्वजनिक सेवा प्राप्त गर्नको लागि घुस दिनु परेको अनुभव साझा गरेका थिए भन्ने यसो नहुनुका कारणहरूमा एउटा दुईटा उल्लेख गरिदिनु पर्यो है त।
ल, सार्वजनिक कोष उपयोग गर्ने सम्बन्धमा नेपालको निजामती सेवामा सदाचार र नैतिकताको अवस्था भनेपछि निजामती सेवामा अघि भनिसक्यौँ हामीले, बेरुजु उच्च छ सबै निजामती सेवा, अख्तियारको तथ्याङ्क सबै निजामती सेवा होइन, स्थानीय तहदेखि लिएर सङ्घीय प्रदेश सरकारसम्म सबैतिर भन्ने कुराहरू गरिदिनु पर्यो है त। अब 7 नम्बर, शासन सञ्चालनमा निजामती सेवाको भूमिका उल्लेख गर्नुहोस् भन्यो होइन, साथै नेपालको सङ्घीय निजामती सेवाको स्वरूप कस्तो हुनुपर्छ लेख्नुहोस् भन्यो। अब निजामती सेवाको भूमिका भन्ने बित्तिकै सबै काम गर्ने, सेवाको design to delivery, policy to prosperity होइन, सबै कायम गर्ने, सबै टु काम गर्ने सबै निजामती सेवा। निजामती सेवाले ओम टु टोम भन्छौँ नि, सार्वजनिक सेवा प्रवाहले समेट्ने जस्तो गर्भदेखि चिहानसम्म सबै समेट्ने निजामती सेवा सरकारको सफलता र असफलताको निर्धारक तत्त्व भनेकै निजामती सेवा भयो होइन, सबैतिर हेर्ने निजामती सेवाले। अब हाम्रोमा कानुनी नीतिगत भनेको इभिडेन्स बेस्ड पोलिसी बनाउने, यहाँ राजनीति पनि थप्न सक्नुहुन्छ है तपाईँहरूले। राजनीति भनेको चाहिँ निर्वाचनलाई के गर्न, स्वच्छ सक्षम निष्पक्ष ढङ्गबाट भयरहित ढङ्गबाट सम्पन्न गराउन होइन, त्यो सबै हाम्रो निजामती सेवाले गर्ने हो। त्यस्तै हाम्रोमा कानुनी तथा नीतिगत भनेको नीति निर्माण गर्ने होइन, नीतिको कार्यान्वयन गर्ने, त्यस्तो प्रमाणमा आधारित नीति बनाउन, त्यस्तै आर्थिकमा सार्वजनिक आय खर्च ऋणको प्राप्ति परिचालन गर्न, सबै के राजस्व सङ्कलन गर्नेदेखि लिएर सबै, अब जति तन्काउन पनि मिल्यो, राजस्व सङ्कलन गर्ने, स्रोत परिचालन गर्ने होइन, राजस्वको दायरा दक्षता बढाउने भन्दै ऋणको प्राप्ति परिचालन, खर्चको विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता बढाउने, सामाजिक सांस्कृतिक लाभ र अवसरको समन्वयिक वितरण मार्फत सामाजिक न्याय समानता विविधताको व्यवस्थापन गर्ने, वातावरण दिगो विकास लक्ष्यको कार्यान्वयन, वातावरण संरक्षण सम्वर्धन होइन, जलवायु अनुकूलन समाज निर्माण, जलवायु उत्थानशील समाज निर्माणमा जोड, विकास व्यवस्थापन कम लागतमा कम समयमा बढी गुणस्तर र परिमाणमा विकासका कार्यहरू सम्पन्न गर्ने, अर्थात् विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने, सेवा प्रवाह डिमान्ड बेस बनाउने, सर्भिस प्रवाह सेवा प्रवाहलाई होइन, नागरिकको सहभागिता कायम गर्ने, अनि विपद व्यवस्थापन, महामारी सङ्कट विपदको बाढी पहिरोदेखि लिएर सबैको उद्धार, राहत, खोज, पुनर्स्थापना, प्रतिकार्य लाभ सबैमा काम गर्ने, आर्थिक कूटनीति होइन, परराष्ट्रदेखि लिएर हाम्रो सबैतिरको होइन के गर्ने, आर्थिक कूटनीति मार्फत चाहिँ हाम्रो डेभलपमेन्ट फाइनेन्स प्राप्त गर्ने, नेपालले पारस्परिक हित लिनको लागि जोड दिने, वैदेशिक लगानी अभिवृद्धि गर्ने, त्यस्तै सङ्घीय संरचना अनुरूप राजनीति र प्रशासनिक संरचना बीच समन्वय कायम गर्ने पनि काम गर्छ यसले। व्यवस्थापकीय द्वन्द्व वार्ता, द्वन्द्व व्यवस्थापन, वार्ता, शान्ति समझदारीको वातावरण तयार गर्ने, यो सबै निजामती सेवाले गरेको छ। अन्य पनि धेरै कामहरू छन्, यसमध्ये कति लेख्ने भन्ने मात्रै हो होइन। निजामती सेवाको भूमिका सबै होइन, अघि भनिसक्यौँ, सेवाको डिजाइन गर्नेदेखि लिएर डेलिभरी गर्नेसम्म, नीति निर्माणदेखि प्रतिफल निर्माणसम्म सबै काममा निजामती सेवा रहेको हुन्छ। शासन सञ्चालन भन्ने बित्तिकै यो यहाँनिर छैन कि शासन भनेको त कति भयो भयो नि होइन, सर्भिस डेलिभरी गर्ने पनि शासनै भयो होइन, सम्बन्ध निर्माण गर्ने काम पनि शासनै भयो भन्छौँ हामीले है त। ल, अब त्यस पछाडि सङ्घीय निजामती सेवाको स्वरूप भनेको चाहिँ हाम्रोमा निजामती सेवा कस्तो खालको हुनुपर्छ भन्दा हामीले सधैँ पनि भन्ने गरेको होइन, यो रुल्स रुटिन भन्दा पनि होइन रिजल्ट अर्थात् आउटकम्स ओरिएन्टेड हुनुपर्छ भन्ने सबैले प्रक्रियामुखी भन्दा नतिजामुखी हुनुपर्छ भन्छौँ। त्यही बमोजिमको हाम्रो सङ्घीय निजामती सेवा ऐनमा अब तत्काल जारी हुने सङ्घीय निजामती सेवामा अन्तर्तह व्यवस्थापन, सरुवा बढुवा, वृत्ति विकासलाई पूर्वानुमान योग्य भएको निजामती सेवाको स्वरूप चाहिन्छ। अर्को हाम्रो निजामती सेवा राइट साइजिङ डाउन साइजिङ भन्ने निर्णयका तहहरू पनि घटाएको, चुस्त दुरुस्त सङ्गठन, छिटो छरितो होइन सङ्गठन चाहिन्छ। कर्मचारीको सबैमा रिफर्म चाहियो, बिहेभियर, इन्टेन्सन, नलेज, एटिच्युड, स्किलमा सबैतिर के चाहियो त भन्दा रिफर्म चाहियो होइन, सुधार चाहियो। आचरण, व्यवहार, नियतदेखि लिएर सबै कुराहरूमा होइन, यो मनोवृत्तिसम्म के चाहियो त भन्दा सुधार चाहियो। त्यस्तै कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी, सांस्कृतिक रूपमा दक्ष कर्मचारी तन्त्र भन्छौँ। इनोभेसनमा जोड दिने, इनोभेसन क्रिएटिभिटीमा जोड दिएको, रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी भनेको उत्तरदायित्व जवाफदेहिता प्रत्यक्ष निर्माण भएको, इथिक्स र इन्टिग्रिटीका सूचकहरू विकास गरी लागू भएको र सदाचार र नैतिकवान कर्मचारी तन्त्रको निर्माण भएको भन्छ। उत्प्रेरणा पर्याप्त मात्रामा गैर मौद्रिक मौद्रिक उत्प्रेरणाका स्रोतहरू प्रबन्ध भएको, मनोबल उच्च भएको, ट्रेड युनियन दलीय ट्रेड युनियन होइन, ट्रेड युनियन भनेको कस्तो श्रमिकको हकहितका लागि अधिकार र भूमिका क्षेत्र स्पष्ट नै कानुनमा तोकिएको, कार्य सम्पादनमा आधारित सुविधा, पर्फर्मेन्स बेस्ड पे प्रिन्सिपल भन्छौँ नि हामीले। कार्य विवरण लागू गरेको फरक फरक समूह अनुसार होइन, समूह अनुसार चाहिँ फरक फरक कार्य विवरण लागू हुनु पर्यो। एउटै समूहलाई होइन, समूह अनुसार फरक फरक भनेको कस्तो भन्नुहुन्छ भने सबै समूहलाई एउटै कार्य विवरण होइन। कार्य सम्पादन मूल्याङ्कन त्यो नचिनेको पुनरावलोकनकर्ता समितिले होइन, अब चिनेकै मान्छेबाट गर्नु पर्यो र नागरिकको पनि के गर्नु पर्यो, सहभागिता रहनु पर्यो, यसमा फिडब्याक रहनु पर्यो। व्यवस्थापकीय अभ्यास र सिद्धान्तलाई आत्मसात गर्ने, पेसागत व्यावसायिकतामा जोड दिने होइन, राजनीतिक तटस्थ र प्रशासनिक प्रतिबद्ध भएको भनेको अब मुख्य सचिव सचिवहरूको सरुवा समितिले गर्नु पर्यो। यसमा चाहिँ अब मन्त्री परिषदको अर्थात् नेपाल सरकारले गर्ने ज्येष्ठता कार्यकुशलताको आधारमा भन्दाखेरिमा त्यो राजनीतिक रूपले तटस्थ भएन है त। अर्को सूचना प्रविधिको प्रयोग भएको यस्तो चाहिँ चाहियो भन्ने कुराहरू हामीले यसलाई गरिदियौँ। अन्य पनि हामीले थप्न सक्छौँ यसमा है त। सरुवा बढुवादेखि लिएर अन्तर्त व्यवस्थापन होइन, अध्ययन अवसरहरू भएको लगायतको तालिम क्षमता विकास त्यस्तो कुराहरूलाई पनि हामीले थपिदिन सक्छौँ। विद्युतीय शासन भनेको के हो? 8 नम्बर, यसले सार्वजनिक निकायमा सुशासन प्रवर्धन गर्न कस्तो सहयोग पुर्याउँछ पुष्टिसहित उल्लेख गर्नुहोस् भन्यो। अब विद्युतीय शासन यहाँनिर 4 नम्बरको प्रश्न छ, जम्मा 10वटा पोइन्ट है। 4 नम्बरको प्रश्न छ, जम्मा 10वटा पोइन्ट हो। मैले चाहिँ यहाँ के गरिरहेछु, अलिक धेरै लेखिरहेछु, किन भन्दाखेरिमा यो विद्युतीय शासनको परिचय पनि कहिलेकाहीँ के हुन्छ, एउटा लेख्दै गर्दाखेरि अर्को पनि लेख्न पर्ने हुनसक्छ, क्षेत्र पनि सोध्छ होइन। त्यस्तो अवस्थामा मैले अलिक धेरै लेखिरहेछु। अनि सुशासन प्रवर्धनमा कसरी सहयोग पुर्याउँछ भनेको छ। सुशासनसँग के छ त भन्दा यो क्वेसन लिङ्क छ। सुशासनतिरै जानु पऱ्यो कि पारदर्शिता जानु पऱ्यो, जवाफदेहिता जानु पऱ्यो, सहभागिता जानु पऱ्यो, उत्तरदायित्व जानु पऱ्यो, विधिको शासन जानु पऱ्यो, अनि मात्रै विद्युतीय शासन ल्याउने। विद्युतीय शासनले के गर्छ, एकैचोटिमा इबिडिङबाट हुने बित्तिकै सबैको सहभागिता कायम गर्ने भइहाल्यो होइन, पारदर्शिता त्यत्तिकै भइहाल्यो, जवाफदेहिता सार्वजनिक निकायलाई पनि होइन, त्यो काम गर्ने मान्छेलाई पनि जवाफदेही बनाउँछ भन्दै जानु पऱ्यो। अब विद्युतीय शासनमा जम्मा 10वटा पोइन्ट यहाँ अलिक बढी लेखिरहेको छु मैले। विद्युतीय उपकरण प्रविधि सञ्जाल प्रणालीको स्थापना र विकास मार्फत मुलुकको शासन सञ्चालन विकास व्यवस्थापन गर्ने कार्य प्रक्रियाको समष्टिलाई विद्युतीय शासन भनिन्छ। यो नीतिदेखि नतिजा हुँदै समृद्धि निर्माणका हरेक कार्यहरूलाई कुशल र प्रभावकारी बनाउने माध्यम हो। यो सूचना सञ्चार प्रविधि होइन, आदेश र प्रतिक्रिया प्रणाली भन्छौँ हामीले। सूचना तथा प्रविधिको आदेश र प्रतिक्रिया प्रणाली अर्थात् रेस्पोन्स एन्ड होइन, रिक्वेस्ट एन्ड रेस्पोन्स सिस्टम हो भन्छौँ हामी। यसमा आधारित भएर गर्ने शासन हो भन्छौँ। यो विद्युतीय शासनका माध्यमबाट शासकीय पात्रहरूमा नेटवर्किङ कायम गरी पेपरलेस, फेसलेस, क्यासलेस जे जे भने पनि भयो, कार्य सम्पादनमा जोड दिने काम हो। यसको चाहिँ 1993मा तत्कालीन अमेरिकी भाइस प्रेसिडेन्ट भन्छौँ हामीले होइन, उपराष्ट्रपति अल गोरले यसको अवधारणा ल्याउनु भएको। सबै किताबतिर राष्ट्रपति राष्ट्रपति भनेको छ होइन, त्यो होइन, भाइस प्रेसिडेन्ट। त्यस पछाडि 1998मा यो गभर्मेन्ट पेपर वर्क इलिमिनेसन एक्ट मार्फत यसको चाहिँ कानुनी व्यवस्था गर्ने मार्फत चर्चा चाहिँ बढ्यो। नेपालमा 2028 सालमा है त। 4 नम्बर भनेको हुनाले थोरै यसमा लेखिदिउँ। नेपालको संविधानमा सूचनाको हक, सञ्चारको हक व्यवस्था छ। त्यस्तै 51को खमा चाहिँ आम सञ्चारलाई व्यावसायिक बनाउने भन्ने उल्लेख छ। विद्युतीय शासन कम्प्युटरमा आधारित श्रव्य दृश्य सञ्जालका माध्यमबाट कृत्रिम बौद्धिकता होइन बाट के भएको हुन्छ, सञ्चालित भएको हुन्छ। यसलाई एउटा दुईटा पोइन्ट, धेरै नलेख्नु होला, एउटा दुईटा पोइन्ट यसलाई उल्लेख गर्नु होला। अनि मोडेलको एउटा एउटा चर्चा गरिदिने, यसको मोडेलको एउटा लेख्ने, G2C model भन्छौँ, सरकारदेखि नागरिकसम्म, e health, e education, e citizenship, registration, transportation, taxation होइन, डेमोक्रेसीदेखि लिएर सबै। अनि त्यस पछाडि G2B पनि छ यो भनिदिने, एउटा लेखिदिने। जस्तै G2B भन्ने बित्तिकै बिजनेस भनेको चाहिँ नि हाम्रो होइन के भयो त भन्नुहुन्छ भनेदेखिमा यो हाम्रो सरकारी निकायसँग आबद्ध हुने व्यवसाय अनुमति पत्रदेखि लिएर हरेक विषयहरू भनेर भनिदिने त्यसमा। अनि G2G भनेपछि गभर्मेन्टभित्र, सरकारभित्रै पनि, सरकारी निकायभित्र पनि प्रशासनिक कार्यहरू हुन्छन् भन्ने। G2E भनेको कर्मचारी। आज नेटको समस्याले गर्दाखेरि तपाईँहरूले पनि दुःख पाउनुभयो, म पनि यहाँनिर पुरै प्रयत्नशील छु है त। यसरी भनिदिनु होला ल, एउटा एउटा सबै यो भन्न सकिँदैन, माथिको परिचय एउटा भनिदिने, त्यस पछाडि यसको अवधारणा चुस्स कुराकानी गरिदिने, नेपालको संविधानलाई चुस्स भनिदिने, एउटा सूचनाको हकको व्यवस्था गरिएको छ अथवा सञ्चारको हकको व्यवस्था गरिएको छ भनिदिए भइहाल्यो होइन। पूर्ण प्रेस स्वतन्त्रतामा जोड दिएको छ भन्ने। त्यसो भए विद्युतीय शासन भनेको यो चाहिँ सबैतिर भोलि पर्सि हामीलाई डिजिटल शासन र विद्युतीय शासनमा के फरक छ भनेर क्वेसन आउन सक्छ है, यो ख्याल गर्नु होला। त्यस पछाडि सामाजिक सञ्जालका प्रविधिहरू छन् भन्ने, अनि त्यस पछाडि G2B, G2C, G2E के के छन् मोडल, एउटा एउटा चुस्स कुरा गरिदिने जसले सबैतिर चाहिँ नेटवर्किङ कायम गर्नमा सहयोग पुर्याएको छ भन्ने। यत्रो लेख्नु पर्दैन, जम्मा जम्मी 12वटा 8वटादेखि 10वटा बुँदा है त, 12 पनि परेन, 4 नम्बरको छ। अनि विद्युतीय शासनले सार्वजनिक निकायमा सुशासन प्रवर्धन गर्न पुर्याउने सहयोग। अब सुशासन भनेको के हो? पारदर्शिता पनि हो, जवाफदेहिता पनि हो, कानुनको शासन पनि हो, सहभागिता पनि हो, सबै पक्ष हो नि त सुशासन भनेको। त्यसैतिर हामी के गर्छौँ, जान्छौँ। हेर्नु त के गर्छ विद्युतीय शासनले? पारदर्शिता अभिवृद्धि गर्छ, सार्वजनिक निकायलाई जिम्मेवार जवाफदेही बनाउँछ, कानुनको शासनमा जोड दिन्छ, निष्पक्षता भेदभावको अन्त्य गर्छ, स्रोतमा पहुँच निर्माण गर्छ, सहभागिता होइन, अनलाइनको माध्यमबाट के गर्न सकिन्छ, सहभागिता, लक्षित वर्गको प्रतिनिधित्व हुन्छ, गुनासो व्यवस्थापन पनि प्रभावकारी हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनलाइनबाट उर्चुरिहाल्छन् होइन। त्यस्तै सामाजिक पक्षहरूमा सुधार हुन्छ, स्वास्थ्य, शिक्षा, खानेपानी सबै हाम्रो खानेपानी, स्वास्थ्य, शिक्षा लगायतको सबै विषयहरूको हामीले गर्न सक्छौँ, ट्याक्स पनि तिर्न सक्छौँ नि त होइन। आर्थिक गतिविधिमा रियल टाइम डेटा प्राप्त हुन्छ, शासकीय पक्षहरूमा सिभिक कन्ट्रोल भनेको नागरिक नियन्त्रण कायम हुन्छ, ई एडमिनिस्ट्रेसन, ई पुलिस होइन, e courts, online fiscal transfer भनेको EFT भन्छौँ नि हामी, इलेक्ट्रोनिक फन्ड ट्रान्सफरदेखि लगायतको सबै छ। सरकारका राम्रा नराम्रा सबै पक्षको सूचना प्रविधि मार्फत जनतामा के पुग्छ, सूचना पुग्छ। विकास व्यवस्थापन होइन, नतिजामूलक अनुगमन भन्छौँ नि हामीले, सूचना प्रविधिको प्रयोग गरेर अनुगमन मूल्याङ्कन गर्ने भन्छौँ, यसमा पनि हुन्छ। सेवा प्रवाह सबै भइ नै हाल्यो, सेवा प्रवाह, पेपरलेस एडमिनिस्ट्रेसन भन्छौँ, अब क्यासलेस, पेपरलेस, फेसलेस, सूत्र LMBIS होइन, PLMBIS यस्ता आदिबाट भनेको यो वित्त व्यवस्थापन गर्ने, वित्तहरूको कार्यान्वयन गर्ने संयन्त्रहरूको माध्यमबाट के भएको छ, छिटो छरितो सेवाहरू प्राप्त भएको छ, नतिजामूलक अनुगमन मूल्याङ्कन, त्यस पछाडि अनलाइनमा आधारित भोटिङ, अहिलेको त अनलाइन भोटिङ पनि हाम्रो सुरु भइसकेको छ। केही तथ्याङ्कहरू जम्मा 6566वटा वडा केन्द्रमा उच्च गतिको इन्टरनेट पुगेको छ। इन्टरनेट ग्राहक घनत्व 144.23 भनेको एउटै व्यक्तिले एकभन्दा बढी इन्टरनेटको प्रयोग गरेको यसमा देखिन्छ, सिम अथवा डिभाइसको प्रयोग गरेको। त्यस्तै 72%मा डिजिटल टेलिभिजनको प्रयोग छ होइन, 92%मा रेडियोको पहुँच छ, डिजिटल साक्षरता पनि छ 31% भनेपछि यसमा बढ्दैछ भन्ने कुराहरू गऱ्यौँ। पुष्ट्याइ गर्नुहोस् यहाँनिर भनिरहेछ कि यहाँ शब्द हेर्नु त, पुष्ट्याइ सहित लेख्नुहोस् भनेपछि यसो एउटा दुईवटा डेटा सुस्स के गरिदिन्छौँ हामीले, उल्लेख गरिदिन्छौँ है त। ल अब त्यस पछाडि जान्छौँ हाम्रो कति नम्बरको प्रश्न, 9 नम्बरको, सार्वजनिक वित्त व्यवस्थापनको आवश्यकता किन पर्दछ? नेपालमा सार्वजनिक वित्तीय उत्तरदायित्व प्रवर्धनका सम्बन्धमा गरिएका व्यवस्थाहरूको विश्लेषण गर्नुहोस् भनौँ। अब हेर्नु है, सार्वजनिक वित्त व्यवस्थापन, वित्तीय व्यवस्थापन फरक केही पनि छैन, जसले जे भने पनि होइन। तपाईँलाई प्रश्न अहिलेसम्म ब्याङ्क तथा वित्तीय संस्थाको सोधेकै छैन इक्जाममा, त्यहाँ हेर्नुभयो भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाको कुनै पनि प्रश्न सोधेको छैन। वित्तीय व्यवस्थापन भन्नाले के बुझिन्छ, ब्याङ्क तथा वित्तीय संस्थाले नेपालको वित्त व्यवस्थापनमा पुर्याएको योगदान चर्चा गर्नुहोस् भन्ने गरेको प्रश्न कुनै सोधेकै छैन। सबै सार्वजनिक वित्तीय व्यवस्थापन, सामाजिक उत्तरदायित्व, सार्वजनिक उत्तरदायित्वको सम्बन्धमा प्रश्न सोधेको छ। त्यो भइसकेपछि यो धेरै उतापट्टि ब्याङ्कतिरको लेख्न आवश्यकै छैन है। तर हाम्रो वित्त व्यवस्थापनको पेमेन्ट गर्ने पक्ष राष्ट्र ब्याङ्कदेखि लिएर खाता सञ्चालन गर्ने पक्षहरू सबै कसले गर्छ, ब्याङ्कले गर्छ। त्यो भएपछि एउटा दुईटा चाहिँ हामीले उल्लेख गरिदिन्छौँ, त्यति मात्रै हो। अनि नेपालमा सार्वजनिक वित्तीय उत्तरदायित्व प्रबन्धनका सम्बन्धमा गरिएका व्यवस्थाहरूको विश्लेषण गर्नुहोस् भनेर चाहिँ यहाँ व्यवस्थाहरू लेख्नुहोस् मात्रै होइन, व्यवस्थाहरू पनि विश्लेषण गर्नुहोस् भनेपछि व्यवस्था छन्, कस्तो छ त्यसको इम्प्याक्ट, पोजिटिभ छ कि नेगेटिभ छ कि राम्रो छ कि छैन भन्ने कुरा पनि हेरिदिनुहोस् है भन्न खोजेको के प्रश्नले है। ल, सार्वजनिक वित्त व्यवस्थापन भन्ने बित्तिकै आय, खर्च, ऋणको चाहिँ समग्र गरी होइन, दक्ष, प्रभावकारी, मितव्ययी ढङ्गबाट चाहिँ यो प्रयोग गर्ने कार्यलाई नै हामी सार्वजनिक वित्त व्यवस्थापन भन्छौँ। सार्वजनिक आय, खर्च, ऋणलाई सार्वजनिक हित अनुकूलन हुने गरी विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता, आर्थिक अनुशासन र समष्टिगत आर्थिक स्थायित्व निर्माण गर्ने कार्य नै सार्वजनिक वित्त व्यवस्थापन हो भन्छौँ हामीले। अब के के छ यसको महत्त्व भन्नु पर्दाखेरिमा सार्वजनिक आयतर्फ भन्छौँ, किनभने आय, खर्च, ऋण रहेछ नि त, जम्मा तिनवटा मुख्य पक्ष रहेछन्। आयतर्फ राजस्व के गर्न, अभिवृद्धि गर्न, राजस्व दायरा बढाउन, चुहावट नियन्त्रण गर्न, राजस्वको दायरा दक्षता बढाउन, आन्तरिक उत्पादनमा आधारित राजस्व निर्माण गर्न। भनेको उत्पादनमा आधारित राजस्व भन्ने बित्तिकै हाम्रो आयातमा आधारित राजस्व र उत्पादनमा आधारित राजस्व हुन्छ होइन। आयातमा आधारित भनेको भन्सार बिन्दुमै हामीले उठाउने भयो। उत्पादनमा आधारित राजस्व भनेको यहीँनिर होइन, उद्योग कल कारखानाबाट अथवा व्यावसायिक प्रतिष्ठानहरूबाट उठाउने भयो। सार्वजनिक खर्च विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता, खर्चलाई वितरणकारी हुनबाट उत्पादनमूलक क्षेत्रमा परिचालन, नीति मापदण्डको के त पालनामा जोड दिन। ऋण, वैदेशिक सहायता ऋणलाई उत्पादनमूलक क्षेत्रमा, छिटो प्रतिफल दिने क्षेत्रमा, वैदेशिक अनुदान र ऋणको समयमा शोध भर्ना लिन र डेप्ट ट्र्यापमा नपरिकन अर्थात् ऋणको पासोमा नपरिकन चाहिँ के गर्ने त भन्दा राष्ट्रिय हित अनुकूलन आर्थिक समृद्धि हासिल गर्न। ऋण लिँदाखेरि अहिले त हामीले के गरिरहेछौँ, ऋण लिएर प्रशासनिक खर्च गरिरहेछौँ नि त होइन, चालु खर्च गरेको छ, त्यो भइसकेपछि गर्नु भएन कुरा। अब विश्लेषण तलतिरपट्टि संवैधानिक व्यवस्था के छ, आर्थिक कार्यप्रणालीहरूको व्यवस्था गरेको छ। सङ्घको 115देखि 125सम्म, प्रदेशको 203देखि 213, स्थानीय तहको 228देखि 230सम्म है। अनि यसको आधारबाट हामीले हेर्ने हो यदि भनेदेखिमा यस्तो व्यवस्था गरेको छ। तर स्थानीय तहहरूले के गरेका छैनन्, 50वटा भन्दा बढी स्थानीय तहले त समयमै के गरेका छैनन् भन्नुहुन्छ भनेदेखिमा होइन, समयमै यो चाहिँ के गरेका छैनन् भन्नुहुन्छ भनेदेखिमा बजेटहरू ल्याउन सकेका छैनन् होइन। यो उदाहरणले के देखाउँछ भन्दा आर्थिक अनुशासन के छ त भन्दा कमजोर छ भन्ने कुरा देखाउँछ है त। अर्को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 77को 115देखि 125सम्म वित्तीय उत्तरदायित्व छ, तर कानुनी व्यवस्थाको के छैन, परिपालना छैन। अर्को हेर्ने हो भने हाम्रो आर्थिक कार्यविधि कानुनमा 76को 27मा हेर्ने हो यदि भनेदेखिमा हाम्रोमा के देखिन्छ भन्नुहुन्छ भने राजस्व सम्भव भएसम्म त्यही दिन, नभए त्यसको भोलिपल्ट होइन दाखिला गर्नुपर्ने उल्लेख छ। तर हामीले के गरिदिन्छौँ भन्दाखेरि राजस्व समयमै दाखिला गरेको छैन। मलेब प्रतिवेदनले के भन्छ, ठुलो सङ्ख्यामा चाहिँ राजस्व डिपोजिट गरेको देखिएन भन्छ है त। यसको अर्को संस्थागत भनेको विभिन्न छन्, जस्तै ऋण व्यवस्थापन कार्यालय, महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षक कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, यस्तोको बिचमा पनि समन्वय देखिँदैन। इभन आन्तरिक र अन्तिम लेखा परीक्षणको बिचमा पनि समन्वयको कमी देखिएको छ। अर्कोमा कार्यक्रमगत व्यवस्था भनेको यी हाम्रा के छन् भन्नुहुन्छ भनेदेखिमा हाम्रा यी संस्थागत होइन सिस्टमहरू, जस्तो सिस्टम सफ्टवेयरहरू भन्छौँ हामीले, एलएमबिआइएस, पिएलएमबिआइएस होइन, आइपिएफएमएस, सिग्यासको नाम चाहिँ अहिले इन्टिग्रेटेड पब्लिक फाइनेन्स म्यानेजमेन्ट भनेको छ, आइपिएफएमएस भन्छौँ हामी। यस्ता निकाय ऊ छन्, सिस्टमहरू छन्, यिनीहरू बिचमा पनि टेक्निकल इन्टिग्रेसनको कमी छ होइन। भन्नुको अर्थ टेक्निकल कोलाबोरेसन समन्वय हुन सकेको देखिँदैन भनेर हामीले भन्दैछौँ। पाम्सको प्रयोग चाहिँ बाध्यकारी पनि छैन, अहिले त अब बाध्यकारी हुन सुरु गरिसक्यो, V2 आइसक्यो होइन। तर के छैन, सम्पत्तिको विवरण एकीकृत तथ्याङ्क प्राप्त गर्न सकिएको छैन अहिले पनि। जस्तो प्राकृतिक स्रोत साधनहरूको इन्ट्रीमा के भएको छ, समस्या भएको छ। आर्थिक अनुशासन, लेखा राख्ने, खर्च गर्ने, बेरुजु फर्सुट गर्ने सबै लेखा उत्तरदायी अधिकृतको वित्तीय उत्तरदायित्व। तर अहिले बेरुजुको अवस्था हेर्दाखेरिमा के देखिन्छ, वित्तीय उत्तरदायित्वको अवस्था कमजोर देखिन्छ। अन्य संस्थागत व्यवस्थाहरू रहे तापनि होइन, माथि उल्लेखित व्यवस्थाहरूमा वित्तीय उत्तरदायित्व सम्बन्धी व्यवस्था रहे पनि केही हदसम्म वित्तीय सुधार भएको पाइन्छ भनिदिन्छौँ हामीले। यसरी लेखिदिनु पर्यो है त। विश्लेषण भनेर चाहिँ यो व्यवस्था मात्रै सोधेको होइन, संवैधानिक व्यवस्था पनि छ। विश्लेषण भनेको बजेट ल्याउन सकिएन है, उत्पादनमूलक क्षेत्रमा खर्च गर्नुपर्ने भन्ने पनि छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड होइन, अनुत्पादक खर्च गर्नु नहुने, फजुल खर्च गर्नु नहुने छ। तर बेरुजुमा के छ, फजुल खर्च भएको, किनभने असुल गर्नुपर्ने बेरुजु नै अघि उच्च 32% जति छ भनेर हामीले चर्चा गरिसक्यौँ होइन, लेखिदिनु होला है त। अब आर्थिक अनुशासन कायम गराउन लेखा परीक्षणको आवश्यकता प्रश्न पार्नुहोस् भनेको छ। लेखा परीक्षणको जे जे लेखे पनि फरकै पर्दैन, मैले यसमा चर्चा गरिनँ। आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको चाहिँ थोरै फरक चाहिँ मैले के गर्छु भन्छु। जस्तै हेर्नुहोस् ल, यसमा तपाईँहरूले म्याक्सिममले झुकिने, मलाई कक्षामा पनि सोध्नुहुन्छ त्यहाँ चैतन्यको क्लासमा पनि, आन्तरिक लेखा परीक्षण कति कति महिनामा गरिन्छ, कसैले भनिदिनुहुन्छ मासिक, कसैले त्रैमासिक, कसैले चौमासिक, कसैले छ छ महिना होइन। यो चाहिँ 3-3 महिनामा गरेर एक महिनामा के गरिन्छ, यसको रिपोर्ट बुझाइन्छ होइन। 3-3 महिनामा गरेर यसको रिपोर्ट एक महिनामा बुझाइन्छ, त्यसको एक महिनाभित्रमा आन्तरिक लेखा परीक्षण। अनि कतिले भन्नुहुन्छ आन्तरिक लेखा परीक्षणले प्रतिवेदनै बुझाउनु पर्दैन भन्नुहुन्छ, त्यस्तो पनि होइन। यसको एकीकृत वार्षिक प्रतिवेदन चाहिँ मले निकाले अर्थमन्त्री समक्ष कार्तिक महिनाभित्रमा बुझाउनु पर्ने भन्ने के छ, उल्लेख छ। हेर्नुहोस् है कति फरक छ। अनि आन्तरिक लेखा परीक्षण के छ, दुई तिनवटा मात्रै कुराकानी गर्छु मैले, यो सबै तपाईँहरूले पढ्दाखेरि बुझिहाल्नुहुन्छ। आन्तरिक लेखा परीक्षण के छ भन्नुहुन्छ भने अहिले कोले निकाय र स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखाबाट हुँदै आएको छ।
होइन, अब स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखाभित्रैबाट भएकाले यो के हुन्छ, स्वतन्त्र निष्पक्ष हुन सक्दैन भनेर हामीले भनिदिन्छौँ। तर मलेप के हुन्छ, अन्तिम लेखा परीक्षण हो, सिएहरू मार्फतबाट पनि गरिन्छ, मलेपबाट पनि गरिन्छ। उनीहरू के हुन्छन्, सङ्गठन बाहिरको हुँदाखेरिमा स्वतन्त्र हुन्छन् है। ल, हामीले यति कुराकानी गऱ्यौँ। अब यहाँ पिडिएफ राखिदिनुहोस् भन्दै हुन्छ। ल, तपाईँहरूको केही प्रश्न छ भनेदेखि यहाँ एभ्री वान गर्छु मैले, यसो केही कुराहरू राख्छन् भनेदेखि राखिदिनु होला, होइन? छैनन् यदि भनेदेखिमा हामी उ गर्छौँ। र यहाँहरूलाई जानकारी पनि यो रिटन पेपरको सेकेन्ड र थर्ड पेपरको ओल्ड क्वेसन सोलुसन चाहिँ मैले गरिवरी पठाइरहेको छु। बुधबारसम्ममा यसो बजारमा आउँछ है त, इच्छुक साथीहरूले यसो लिन सक्नुहुन्छ है त। नेपालमा सङ्घीय निजामतीको स्वरूप चाहिँ खासै बुझिएन सर भन्नुहुन्छ। निजामती स्वरूप भन्न खोजेको हाम्रो सङ्गठन संरचनादेखि लिएर व्यावसायिकता सबै, आचरण अनुशासन सबै। अहिलेको निजामती स्वरूप बुझ्नुभएको छ कि छैन? सङ्घीय निजामती सेवा अहिलेको बुझ्नुभएको छ भनेदेखि अनि स्वरूप त्यस पछाडि बुझ्नुहुन्छ। पिडिएफ त हालिहालौँला न। कपी कुन सरले जाँच्नुहुन्छ भन्नुभयो? हाम्रो सचिव सहसचिव सरहरूले जाँच्नुहुन्छ कपी है। यता एभ्री वानमै म्यासेज गर्नु ल, मैले पर्सनल हेर्नु भ्याएको छैन। यति सबै लेख्न सकिँदैन, यत्रो लेख्न पनि भ्याइँदैन, तर मुख्य कुराहरू के गर्नु पर्यो, लेखिदिनु पर्यो है त। ओल्डदेखि अहिलेसम्मको क्वेसन एन्सरको बुक आउँछ हो। 72 सालदेखि 70 सालदेखि 82 सालसम्मको सबै प्रश्नहरूको सोलुसन, पब्लिकेसन हाम्रो पैरवी। हजुरको क्लास छ अहिले कहीँ भन्नुभयो, अहिले चाहिँ कहीँ पनि छैन यतिखेर चाहिँ। इन्स्टिट्युटको 40,000मा आउनेले अब पढेर सकिएला सर, किन नसक्नु, मजाले सकिहाल्छ। 40 भनेको यहाँ हो, सबै विषयमा 40 ल्याउनु न, उतापट्टि अझ बढी आउँछ। इन्स्टिट्युटलाई हेरेर हुँदैन नि। पिडिएफ आइहाल्छ। इङ्ग्लिसको सब्जेक्टिभ बुक हुन्छ सर, क्वेसन ब्याङ्क भन्नुभयो। इङ्ग्लिसको चाहिँ छैन, नेपालीबाट हो। बुकको नाम त त्यही हो, त्यो प्रश्न उत्तर भन्ने नि। तपाईँहरूलाई इच्छा लाग्यो भने है, अब सबैलाई यो भन्ने विज्ञापन गर्ने कुरो पनि हुँदैन, आफूलाई इच्छा लाग्यो भने पढ्ने हो, अरू सरहरूकै पढ्दा पनि हुन्छ, जसको पढे पनि। पहिलेको क्वेसन एन्सर एउटा एक नम्बरको क्वेसन answer
Recording stopped.
PDF note त मैले सबै हालिदिइहाल्छु नि। बुक पब्लिकेसन नेम भनेको पैरवी प्रकाशन। क्लास लिनु भएको छैन अनलाइन अफिसरको भन्नुभयो। अफिसरको अहिले अनलाइन छैन यतिखेर, यहाँ राख्नुहुन्छ नि चैतन्यमा, त्यस पछाडि अस्ति नै चाहिँ थियो। बुक पनि छ, फोर्थ पेपरको बुक पनि छ। सर अहिलेको फर्स्ट क्वेसनको एन्सर सर देखाइदिनु न मात्रै भन्नुभयो, यही त हो, सबै आउँछ। स्ट्रक्चर भन्ने बित्तिकै संरचनाको त्यो स्ट्रक्चर भन्ने बित्तिकै अब त्यसलाई के भन्ने? अनलाइन मगाउन सकिन्छ भन्नुभयो, सकिन्छ होला, त्यहाँ एकचोटि चुस्सा फोन गर्नुभयो। कुन बुक हो भन्नुभयो, यसमा चाहिँ ऊ हो सेकेन्ड र थर्डको चाहिँ क्वेसन एन्सर। राम्रो छ फिडब्याक, thank you भन्नुभयो। ल हजुरलाई पनि धन्यवाद। बुक 2 3 4 सबै भन्नुभयो, सबै पहिलो क्वेसनको एन्सर। ल त्यहाँ एकजना साथी कसले XYZ भन्नेलाई हालिदिनु पनि भयो। यो बुधबारबाट आउँछ है त। इङ्ग्लिसमा दिँदा ठिक कि नेपालीमा दिँदा ठिक भन्नुभयो। हजुर इङ्ग्लिसमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा दिँदा ठिक। पछि कमान्डो क्लास लिनुहुन्छ कि नै भन्नुभयो। सरहरूले अब यहाँ राख्नुभयो भनेदेखि सहजीकरण गर्ने मौका दिनुभयो भने आउँला नि हजुर।
छिटो याद गर्ने कसरी भन्नुभयो, कोशी पाँचको त सरको हो नि भन्नुभयो, हो त नि। छिटो याद गर्ने कसरी भनेको रिभिजन, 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 अरू केही पनि छैन। पढ्ने, सानोतिनो बुँदाहरू बनाउने, अनि जे जे पढिन्छ त्यसलाई, जस्तो अघि भन्यौँ नि हामीले होइन, 36,186वटा जम्मा उजुरी रहेछन् अख्तियारमा हालेको, त्यो मध्ये 52.80% स्थानीय तहसँग भनेपछि 50%भन्दा बढी त स्थानीय तहसँगै अख्तियारको उजुरी पर्दो रहेछ भनेपछि स्थानीय तहमा धेरै रहेछ नि उजुरी हाल्ने। किन होला? कि नागरिक अलि सचेत भएर हो कि अहिले, कि चाहिँ साँच्चै अनियमितता भएर हो कि त्यहाँ भनेर तपाईँले आफ्नो माइन्डलाई के गर्नु पऱ्यो, खेलाउनु पऱ्यो, अनि तपाईँको दिमागमा ठ्याक्कै बस्छ है। सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध लेख्दा छुटाउनै नहुने भनेको चाहिँ सूचनाको हकले पारदर्शिता पुर्याउन कसरी योगदान पुर्याउँछ भन्ने कुरा, उसको उद्देश्यमै राज्यका काम कारबाहीहरूलाई खुला पारदर्शी बनाउने भन्ने छ। म्याक्सिमम् डिस्क्लोजरमा जोड दिन्छ, त्यसले क्षतिपूर्तिको व्यवस्था छ, सूचनादाताको संरक्षण गर्छ होइन, त्यस्तो कुराहरूलाई छुटाउनु भएन। कुन पेपरको ओल्ड क्वेसन भन्नुभयो? सेकेन्ड र थर्डको। नेपालगञ्ज विराटनगरतिर पनि आउँछ हजुर। बुकको नेम के छ भन्नुभयो? नाम यहाँनिर एकजना साथीले हालिदिनु भएको पाउनु ल, यसैलाई यहाँनिर मिल्यो भने डाउनलोड गरेर मैले यसो सेयर गरिदिन्छु।